Otish.com. Learn anywhere, anytime.
So भाइहरू, अब हामी सुरु गर्न गइरहेका छौँ केही इक्जाम्पल्सहरूबाट to have a broad overview of NFRS 17. So NFRS 17 को बारेमा अब अलिकति हामी ब्रोड अन्डरस्ट्यान्डिङहरूलाई डेभलप गरेर जाउँ, किन भन्दा भाइहरू भित्र जति छिर्यो हामी त्यति कम्प्लिकेटेड म्याटर्सहरू हुन्छ। सो पहिला सुरुमा हामी कहाँबाट सुरुवात गर्छौँ त भन्दा केही टर्मिनोलोजिजहरू छन् IFRS 17 को या NFRS 17 को। ती टर्मिनोलोजिजहरूलाई हामीले बुझ्छौँ पहिला सुरुमा बेसिक इक्जाम्पलहरूबाट, अनि त्यसलाई हामी डिफिकल्टी लेभललाई चाहिँ हामी के गर्दै जान्छौँ, बढाउँदै जान्छौँ है त। र यो क्वेसन्सहरूबाट हामीले त्यो NFRS 17 मा बिल्डिङ ब्लक्सहरू भनेर हामीले जुन भन्छौँ, चारवटा बिल्डिङ ब्लक्सहरू, त्यो चारवटा बिल्डिङ ब्लक्सको बारेमा चाहिँ हामी डिस्कसन गर्छौँ अब। So guys, let's start with this example 1. ABC Life Insurer accepts a premium of 600 on 1st January 2000 X1 against life insurance contract of 3 years. भनेपछि भनेर कुनै एउटा लाइफ इन्सुरेन्स इन्सुरर रहेछ ABC भन्ने, उसले 600 रुपियाँ के पाएको छ त भन्दा प्रिमियमको रूपमा पाएको रहेछ। कहिले पाएको छ त यो प्रिमियम भन्दा 1 January 2000 X1 मा उसले प्रिमियम पाएको छ र उसले भनेको छ आफ्नो पोलिसी होल्डरलाई यो प्रिमियम बापत म तिमीलाई के गर्छु, 3 वर्षको लागि म तिमीलाई यसमा कभरेज दिन्छु भनेको छ। The coverage period is from 1st January 2000 X1 to 31st December 2000 X3. ABC considers there won't be any claim from the policy holder in the coverage period. र ABC ले के एक्सपेक्टेसन राखेको छ त भन्दा, उसले अनुमान के लिएको छ त भन्दा यो 3 वर्षसम्म चाहिँ मेरो यो पोलिसी होल्डरहरूबाट चाहिँ के छ त भन्दाखेरि कुनै पनि किसिमको चाहिँ क्लेम आउँदैन भन्ने उसको अनुमान छ, ठिक छ। सो भनेर 600 को उसले प्रिमियम रिसिभ गर्यो। Let's say एकैछिनलाई एउटा कुनै एउटा ग्रुप अफ कन्ट्र्याक्टबाट या कहीँबाट उसले 600 रुपियाँको प्रिमियम रिसिभ गर्यो, 3 वर्षको कभरेज पिरियड छ र उसको एक्सपेक्टेसन के छ त भन्दा there won't be any kind of claim that is to be received from the policy holder. एकैछिनलाई हाम्रो टाइम भ्यालु अफ मनीहरूलाई छोडिदिउँ हैन। र यस्तो अवस्थामा यो लाइफ इन्सुररले कसरी इन्सुरेन्सको रेभेन्यू रिकग्नाइज गरेर जाने भन्ने कुराकानी छ, त्यसलाई हामी डिस्कसन गरौँ। लागेस् तपाईँहरू आफै भन्नुहोस् अब मलाई, जस्तो हामी इक्जाम्पल 1 डिस्कसन गर्दैछौँ, we talking about example 1. यो इक्जाम्पल 1 मा के भइरहेको छ त, ABC इन्सुररले भनेको छ कि म तिमीलाई 3 वर्षको 3 इयर्सको कभरेज दिन्छु भनेको छ। र उसले के गरेको छ, पोलिसी होल्डरसँग प्रिमियम कति कलेक्ट गरेको छ आजको मितिमा 600 रुपियाँको प्रिमियम कलेक्ट गरेको छ पोलिसी होल्डर्सहरूबाट 600 रुपिज। के अब यो लाइफ इन्सुररले 600 रुपियाँलाई के सुरुवातमै Y0 मा नै उसले गएर, यानि कि हाम्रो डेट अनुसार 1 January 2000 X1 मै गएर के 600 रुपियाँलाई उसले इन्कम देखाएर जान मिल्छ त भन्ने कुराकानी आउँछ हो। यसको लागि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि, जस्तो यदि हामीले कुनै NFRS 15 कै प्रिन्सिपल लगाएर जाने हो भने पनि के हामीले आफ्नो कस्टमरलाई जुन हामीले प्रमिस गरेका छौँ कि इन्सुरेन्सको कभरेज दिन्छु भनेर, जबसम्म त्यस्तो खालको त्यो प्रमिस तपाईँको फुलफिल हुँदै जाँदैन, जबसम्म तपाईँले आफूले प्रमिस गरेको गुड्स र सर्भिसेस दिनु हुँदैन, तबसम्म के तपाईँले रेभेन्यूहरूलाई आजै रिकग्नाइज गरेर जान मिल्छ त? The answer is definitely no. त्यही लजिकबाट यदि हेर्ने हो भनेदेखि त अहिलेको कन्सेप्टमा 600 रुपियाँ लिइसके पश्चात 3 वर्षसम्मको रिस्क कभर गर्नु पऱ्यो कि परेन? The answer is yes. यदि 3 वर्षसम्मको रिस्क कभर गर्नुपर्छ भने can we consider this amount to be our revenue as of today? The answer is no. त्यसो भनेदेखि त सर हामी के गर्ने त यसलाई? त्यसो भनेदेखि त सर हामीले के गरेर जानु पर्यो, 1 January 2000 X1 मा हामीले एउटा इन्ट्री हानेर जान्छौँ। यदि हामीले कुनै पनि किसिमको चाहिँ पैसा पाएका छौँ भनेदेखि त हामी के गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट टु हामीले केही न केही एउटा लायबिलिटी बुक गरेर जानुपर्ने हुन्छ, ठिक छ। We need to book certain kind of liability. यो भनेको एक तरिकाले एडभान्स रिसिप्ट फर सर्भिसेस हो कि होइन? The answer is yes. Sir, यो advance receipt for what kind of services? This is advance receipt for insurance services. तपाईँले यो पैसा लिए बापत तपाईँले इन्सुरेन्स सर्भिसहरू प्रोभाइड गर्नुपर्ने हुन्छ आफ्नो पोलिसी होल्डरलाई, त्यो इन्सुरेन्स सर्भिसको लागि तपाईँले छुट्याएको पैसा हो। त्यसो भनेदेखि हामीले के गरेर जानुपर्छ त, यसलाई एउटा लायबिलिटी बुक गर्नुपर्छ र त्यो लायबिलिटीको नाम हामीले के राखेका छौँ त भन्दा this name is contractual service margin. हामी यो लायबिलिटीलाई के भन्छौँ, contractual service margin. So 600 रुपिसको जुन हाम्रो लायबिलिटी छ, this is a contractual service margin, यसलाई हामी भन्छौँ CSM, ठिक छ, CSM। Sir भनेपछि हामीले लायबिलिटी बुक गरेर गयौँ, so this is a liability, ठिक छ।
ओके, सो यो लायबिलिटीलाई नै हामीले अझ विशेष केही नाम दिन सक्छौँ। यस, यो लायबिलिटी भनेको के को लागि हो त भन्दा भाइहरू, this is a liability for remaining coverage. के हामीले कभरेजहरू तपाईँको चाहिँ फुलफिल गरिसकेका छौँ? छैन, होइन। रिमेनिङ कभरेजको लागि भनेर हामीले एउटा एडभान्स तपाईँको चाहिँ लिएको, यस, हाम्रो अझै कभरेजहरू तपाईँको आउने बाँकी छ, सर्भिसेसहरू दिने बाँकी छ। त्यही भएर यसलाई हामी के पनि भन्छौँ त भन्दा this is a liability for remaining coverage, liability for remaining coverage, ठिक छ सर। अब उपरान्त के यसलाई अब हामीले सर्टकटमा यस्तो पनि भन्न मिल्छ, यसलाई हामीले LRCCSM भनेर जाउँ, यसो गर्दा कसो होला? The answer is best, होइन। LRCCSM भनेर हामी भन्छौँ। यो भनेको liability for remaining coverage, liability for remaining coverage जुन केबाट आएको छ त भन्दा कन्ट्र्याक्चुअल सर्भिस मार्जिनबाट आएको छ। त्यही भएर यसको नाम हामीले सर्टकटमा युजली के भन्छौँ त भन्दा LRCCSM, liability for remaining coverage contractual service मार्जिनबाट आएको। 600 बुक गरौँ। ल भने हामीले यहाँसम्म त बुझिराख्नु भएको छ होला। So this is being CSM recognized. ल गाइस, अब नेक्स्ट क्वेसन। मानौ सर हामीले एक वर्षको सेवा दियौँ, ठिक छ। सो हामीले 31 जनवरी 2000 X1 मा गएर हामीले एक वर्षको सेवा दियौँ, ठिक छ। ल अब मलाई भन्नुहोस् भाइहरू, हामीले इन्सुरेन्स सर्भिसलाई रेन्डर गरिसकेका छौँ कि छैनौँ? गरिसकेका छौँ। कति रेन्डर गऱ्यौँ त भन्दा हामीले 3 वर्षको कभरेज दिनुपर्ने थियो, त्यो 3 वर्षमध्ये एक वर्षको हामीले कभरेजहरू दिइसकेका छौँ हो। यदि हामीले एक वर्षको कभरेज दिइसकेका छौँ भने के हामीले यो एक वर्ष बापतको हामीले के इन्कम देखाएर जानु मिल्छ, रेभेन्यू बुक गरेर जानु मिल्छ? The answer is yes, ठिक छ। अब भाइहरू यो तपाईँको कसरी तपाईँको चाहिँ एक वर्षको कसरी हामीले चाहिँ प्रोराटा गर्ने त भन्दा there is this concept known as coverage unit है। यो कभरेज युनिट भनेको के हो त भन्दा तपाईँले जुन हिसाबले तपाईँले उसको चाहिँ कभरेज गर्दै जानुहुन्छ, इन्सुरेन्स सर्भिसहरू प्रोभाइड गर्दै जानुहुन्छ, त्यो हिसाबले नै तपाईँले के छ त भन्दाखेरि आफ्नो इन्कम बुक गर्न सक्नुहुन्छ भनेर स्ट्यान्डर्डले भनेको छ। अहिले हामीले बेसिक इक्जाम्पल लिएका छौँ, त्यही भएर हामीले कभरेज युनिटमा धेरै त्यस्तो डिटेल डिस्कसन गर्दैनौँ गाइज। कभरेज युनिट भनेको कसरी डिटरमाइन हुन्छ, लाइक फर इक्जाम्पल तपाईँको सम एस्योर्ड बेसिसमा गर्ने हो कि कसरी गर्ने हो, त्यसको पनि आफ्नो डिस्कसन हुन्छ। हामी कभरेज युनिटमा जाँदैनौँ। अहिले सिम्प्लिसिटीको लागि तपाईँले यसरी बुझ्नुहोस् कि हामीले 3 वर्ष बराबर जस्तो सेवा प्रोभाइड गऱ्यौँ, हाम्रो कभरेज युनिट बराबर छ 3 वर्षसम्म हो। त्यसो भनेदेखि सर अब हामीले के इन्कम बुक गर्ने? यस। त्यसो भने हामीले के गरेर जानु पर्यो अब next entry is contractual service मार्जिनलाई हामी डेबिट गर्छौँ। Contractual service margin is debited. Sir यसलाई के हामीले LRC CSM पनि भनेर जान मिल्छ? यस, यसलाई हामीले LRC CSM पनि भनेर जान मिल्छ। यसलाई डेबिट गरिदिनुहोस् कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई। सर कति रुपियाँले डेबिट गर्ने? मैले भनिहालेँ भाइहरू, हाम्रो CSM मा भएको ब्यालेन्स कति छ, हाम्रो एडभान्स कति हो त? हाम्रो एडभान्स भनेको त सर 600 रुपियाँ हो। के तपाईँले कति तपाईँको चाहिँ कभरेज युनिट छ, मानौँ हाम्रो अहिलेको लागि सिम्प्लिसिटीको लागि तिनवटा हाम्रो कभरेज युनिट राखेर जाउँ, डिभाइडेड बाई 1 डिभाइडेड बाई 3 भन्छ तपाईँले एक वर्षको सेवा दिनुभयो, out of 3 coverage units you have given services for already तपाईँको चाहिँ 1 इयर तपाईँले त्यति बराबर दिनुभएको छ भनेदेखि त त्यसलाई अब हामीले के गरेर जानु पर्यो त 200 रुपियाँलाई हामीले इन्कम बुक गरेर जानु पर्यो, 202। सर यसलाई के भन्यो अब? This is known as insurance revenue. So यो 200 रुपियाँलाई हामी के भन्छौँ? It is known as insurance revenue being CSM recognized. Sir के हामीले यसरी नै हरेक वर्ष तपाईँको इन्कम बुक गरेर जाने हो? The answer is yes. हामी के गर्छौँ अब 31 जनवरी, सरी 31 डिसेम्बर हो गाइस, यो 31 December 2000 X1, 31 December 2000 X2 र 31 December 2000 X3 तिनै वर्षको लागि हामी के गर्छौँ यसरी नै तपाईँको चाहिँ इन्ट्री हानेर जान्छौँ, being CSM recognized each year. Okay, so भने this is a basic तपाईँको चाहिँ कन्सेप्ट, ठिक छ, फर तपाईँको चाहिँ CSM, ठिक छ। सो भाइहरूले यहाँबाट एउटा टेक अवे के राख्नु पर्यो त भन्दाखेरि कन्ट्र्याक्चुअल सर्भिस मार्जिन भनेको, यो कन्ट्र्याक्चुअल सर्भिस मार्जिन भनेको के रहेछ त भन्दा यो भनेको एक तरिकाको हामीले जुन कस्टमरसँग, पोलिसी होल्डरसँग हामीले जुन पैसा उठाएका छौँ जस बापत हामीले फ्युचरमा सर्भिस प्रोभाइड गर्नुपर्ने छ हो, त्यसलाई हामी भन्छौँ CSM। त्यसो अनुसार यसको डेफिनेसन पनि केही छ, यस बारेमा यसको डेफिनेसन केही छ, त्यसलाई पनि क्विकली रन गरिदिउँ हामी, ठिक छ। So let's get back to the definition. Okay, sir quickly यसको डेफिनेसन हेरिदिने, एकचोटि क्विकली हेरौँ गाइस, त्यो भने तपाईँलाई अलिकति कोरिलेट गर्दै जान सजिलो हुन्छ है त। ओके, Sir, where is contractual service margin? Where is contractual service margin? Okay, let's see this definition guys. What does it say? Contractual service margin भनेको के हो? It is a component of the carrying amount of the asset or liability for a group of insurance contract. हो, for a group of insurance contract representing the unearned profit the entity will recognize as it provides insurance contract services under the insurance contract in the group अरे। भनेको जब जब तपाईले इन्सुरेन्स कन्ट्र्याक्ट सर्भिसेस दिँदै जानुहुन्छ तब मात्र तपाईले के गर्ने हो त यसलाई रेभेन्यू बुक गरेर जाने हो। सर अब यसमा केही टर्मिनोलोजीहरू छ like group of insurance contract, यो भनेको के हो, यसलाई हामी डिस्कसन गर्छौँ गाइस है कि कसरी तपाईँ चाहिँ ग्रुप अफ इन्सुरेन्स कन्ट्र्याक्ट लिनुपर्छ भनेर। त्यही भएर मैले अघि नैको इक्जाम्पलमा तपाईँलाई अलिकति इन्डाइरेक्टली मैले त्यसमा के हिन्ट दिन खोजिरहेको थिएँ भन्दा that is तपाईँको चाहिँ पोर्टफोलियो अफ तपाईँ चाहिँ इन्सुरेन्स कन्ट्र्याक्ट या ग्रुप अफ इन्सुरेन्स कन्ट्र्याक्ट भन्न खोजिरहेको थिएँ, ठिक छ। तर सिम्प्लिफाइड वेमा हामीले तपाईँको धेरै त्यसलाई कम्प्लिकेट गरेनौँ, त्यसरी हुनसक्छ। So guys, why group of insurance contract is taken, there is a separate discussion for that. Why we should not consider a single insurance contract, we should consider a portfolio or a group of insurance contract भन्ने कुराको लागि हामी डिस्कसन सेपरेटली गर्छौँ। सो सर यो त भयो एकदम बेसिक लेभलको हाम्रो अन्डरस्ट्यान्डिङ, ठिक छ। ल सिएसएम को बारेमा सो हेरौँ गाइस त्यो क्वेसनलाई, सायद हामीले बोर्डमा जे गरेछौँ त्यही नै गरेको छ हाम्रो ह्यान्डसआउटमा पनि। ओके सो गाइस हामीले यही कुरा लेखेका छौँ, यही bank account debit to contractual service margin, ठिक छ। कन्ट्र्याक्चुअल सर्भिस मार्जिन भनेका छौँ। अब यसमा मैले एलआरसी सिएसएम नलेखे पनि तपाईँले बुझिहाल्नुभयो, यो भनेको एलआरसी सिएसएमकै बारेमा हामी डिस्कसन गर्दैछौँ। र हामीले हरेक वर्ष के गर्छौँ त भन्दा हामीले कभरेज युनिटको बेसिसमा हामी यसलाई के गरेर जान्छौँ त, हामी यसलाई इन्कम बुक गरेर जान्छौँ, हैन। त्यही भएर हामीले यसमा के लेखेका छौँ त, हैन, यो भनेको चाहिँ since the entity now provides the insurance services over the period of 3 years, contractual margins should be recognized over this coverage period based on the quantity of coverage provided by the contract. हो सर, यो क्वान्टिटी अफ कभरेज भनेको किन यस्तो भनेको, किन भन्दा भाइहरू यसमा धेरै तपाईँको चाहिँ कुराहरू हामीले ध्यान दिनुपर्छ। लाइक फर इक्जाम्पल कुनै एउटा कस्टमर होला जसको हामीले सम अस्योर्ड हाम्रो चाहिँ कति छ त भन्दाखेरि let's say 10 lakh रुपियाँ होला। कुनै एउटा कस्टमर होला जसको हाम्रो सम अस्योर्ड कति हुनसक्छ त भन्दा 20 लाख रुपियाँ होला। अब 10 लाख रुपियाँले प्रिमियम छुट्टै दिन्छ, 20 लाख रुपियाँको प्रिमियम अलि धेरै हुन्छ, छुट्टै हुन्छ। त्यो तपाईँको चाहिँ 10 लाखको तपाईँको चाहिँ इन्सुरेन्स हाम्रो 5 वर्षको लागि होला, 20 लाखको इन्सुरेन्स हाम्रो 10 वर्षको लागि होला या 8 वर्षको लागि होला। भनेपछि भाइहरू त्यहाँ के छ त भन्दाखेरि सम एस्योर्ड विभिन्न हुनसक्छ, कभरेजको टेन्योरहरू विभिन्न हुनसक्छ। हो त्यो कुराहरूलाई सबैलाई हामीले मध्यनजर गरेर सबै कुरालाई विचार गरेर हामीले के निकाल्नुपर्छ त भन्दा आफ्नो कभरेज युनिट्सहरू निकाल्नुपर्छ कि। तर मोस्ट लाइकली तपाईँहरूलाई एकाडेमिक पर्पसको लागि तपाईँलाई त्यो लेभलमा त्यति धेरै ओभर कम्प्लिकेट गर्दैन। क्वेसन्सहरू सोध्ने बेलामा तपाईँलाई एकदम इजियर वेमा सोधिदिन्छ कि कभरेज युनिट भनेको चाहिँ इभनली हामीले हरेक वर्ष चाहिँ बराबर तपाईँको चाहिँ सर्भिसेस दियौँ भन्ने हिसाबले पक्कै पनि सोध्ला। किन त्यो लेभल भनेको चाहिँ अलिकति हाम्रो इम्प्लिमेन्टेसन लेभलमै पुग्छौँ हामी एनएफएस 17 को, which is again of तपाईँको चाहिँ बिग च्यालेन्ज र big headache to our insurance companies, ठिक छ। It means the CSM is to be recognized evenly over 3 years. So अहिलेको लागि हामीले के अज्युम गर्यौँ त भन्दाखेरि हाम्रो एकैछिनको लागि सर हामीले जति पनि कन्ट्र्याक्ट्सहरू जारी गरेका छौँ सबैको टेन्योर 3 इयर्स, सबैको तपाईँको चाहिँ सम एस्योर्ड बराबर छ। त्यही कारणले गर्दाखेरि हामीले के मानेका छौँ त भन्दा हाम्रो कभरेज युनिट पनि तपाईँको बराबर नै छ, इभनली तपाईँ चाहिँ स्प्रेड आउट छ भन्ने हामीले अजम्सनमा काम गरिरहेका छौँ। सो हामीले हरेक वर्ष के गर्छौँ अब यी कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई हामी इन्सुरेन्स रेभेन्यूमा लिएर जान्छौँ। कसरी सर? पहिलो वर्षमा हाम्रो 600 इन्टु 1/3 भयो। किन 600 इन्टु 1/3 होइन? किन भन्दाखेरि भाइहरू हाम्रो 600 रुपियाँको एडभान्स छ, 3 वर्षको सेवा दिन छ, 1 वर्ष दियौँ, सो 600 इन्टु 1/3। सर दोस्रो वर्षमा किन तपाईँको 400 इन्टु 1/2? किन भन्दाखेरि अब हाम्रो एडभान्स तपाईँको 400 मात्र बचेको छ, अब 2 वर्ष अर्को बाँकी सेवा दिन छ, हामीले अर्को 1 वर्ष दियौँ, त्यही भएर 400 इन्टु 1/2। अब बाँकी 200 रुपियाँलाई हामी के गर्छौँ, Y3 मा रिकगनाइज गर्छौँ। सर यो तपाईँले किन यसरी तपाईँले डिभाइड इन्टु 1/2 यसरी गर्नुभएको? किन भन्दा भाइहरू अलिकति हामीले रियल लाइफ इन्सुरेन्स इक्जाम्पलहरू लियौँ भनेदेखि त इन्सुरेन्सहरू त कतिपय त के हुन्छ भन्दाखेरि भाइहरू तपाईँको चाहिँ सरेन्डर भएको हुनसक्छ, कतिपय इन्सुरेन्सहरू एक्सपायर भइसकेको हुनसक्छ, कतिको डेथ क्लेमहरू आइसकेको हुनसक्छ। हो त्यो सबै कुराहरूलाई मध्यनजर गर्नको लागि यो तपाईँको फर्मुलाहरू यस्तो खालको फर्मुलाहरूले चाहिँ हेल्प गर्छ। किन भन्दाखेरि हाम्रो कन्सेप्ट के हुन्छ त भन्दा जहिले पनि ब्यालेन्स इन सिएसएमलाई एलोकेट गर्ने बेलामा यो वर्षको coverage unit plus expected remaining coverage युनिटहरूलाई हामीले कन्सिडर गरेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ।
So expected remaining coverage unit के हुन्छ भन्ने कुराहरूलाई तपाईँको प्रेडिक्ट गर्नु पर्यो। त्यही कारणले गर्दा अहिले पो हामीले सिम्प्लिसिटीको लागि, एकाडेमिक पर्पजको लागि यहाँ इन्टु 1/2 गऱ्यौँ। कहिलेकाहीँ यो कभरेज युनिटहरू डिफ्रेन्ट हुनसक्छ भाइहरू हो। सो त्यसले गर्दा त्यो हिसाबलाई हामीले गर्नुपर्छ। त्यसो अब नेक्स्ट पोइन्टमा जाउँ हामी, अर्को एउटा इक्जाम्पल लिएर जाउँ। ल अब मलाई भन्नुहोस् गाइस, अहिलेको तपाईँलाई मैले बनाएको इक्जाम्पलमा मैले के सोचेको छु त भन्दाखेरि, या के इक्जाम्पल बनाएँ त भन्दा, इन्सुरेन्स कम्पनीले पैसा लियो, उसले के सोचेको छ, यसको त कुनै पनि क्लेमै पर्दैन भनेर हामीले अनुमान लगाएका छौँ। Our expectation is that there won't be any claim for entire 3 years. त्यही हामीले तपाईँको चाहिँ के गरेका छौँ, बल्ले बल्ले भयो अब त 600 रुपियाँको तपाईँको चाहिँ over the course of 3 इयर्समा 200 200 रुपियाँ इन्सुरेन्स रेभेन्यू देखाउने, पिएलमा यसलाई बुक गरेर जाने भनेर हामीले के गर्यो त, हामीले त्यही अनुसारको कल लिएर गयौँ, ठिक छ। त्यसरी हामीले चाहिँ कल लिएर गएका छौँ हो। तर सर के इन्सुरेन्स कम्पनीले कहिलेकाहीँ यस्तो केसमा केही क्लेम आउन सक्छ भन्ने अनुमान लाउनु पर्छ कि पर्दैन? The answer is yes. यदि इन्सुरेन्स कम्पनीले अनुमान लगायो भने त हुनसक्छ यत्रो धेरै तपाईँको चाहिँ एउटा चाहिँ अब ग्रुप अफ कन्ट्र्याक्टमा कुनै न कसैको कसै न कसैको त क्लेम आउन सक्छ। यदि क्लेम आयो भने कति रुपियाँ आउँछ भन्ने कुरा पनि त उसले के गरेर जानु पर्यो, त्यो कुरालाई पनि त मध्यनजर गरेर जानु पर्यो। मानौ सेकेन्ड इक्जाम्पलमा हामीले के लियौँ त भन्दाखेरि भाइहरू, नेक्स्ट इक्जाम्पलमा हामीले लिएका छौँ कि यदि माथिको इक्जाम्पल वानमा the entity expects a payout of 150 in Y3 for some death claim, ठिक छ। मानव उसले के सोच्यो त भन्दाखेरि ओहो यार मैले प्रिमियम त उठाएँ 600 रुपियाँको, तर अबको तपाईँको तेस्रो वर्षमा गएर या तेस्रो वर्षको अन्त्यतिर मानिदिउँ यसलाई सिम्प्लिसिटीको लागि, तेस्रो वर्षको अन्त्यमा गएर कुनै एउटा चाहिँ डेथ क्लेम आउन सक्छ र डेथ क्लेम कति आउन सक्छ त भन्दाखेरि त्यो भनेको 150। भाइ this is only my estimation, expectation. So you need to understand that, okay? So this is my expectation that there will be death claim. ल मलाई भन्नुहोस् भने तपाईँ आफूले अब एकचोटि कमन सेन्स लाउनुहोस्, आफ्नो लजिकल वेमा सोच्नुहोस्। मैले कसैसँग 600 रुपियाँ कलेक्ट गरेँ, त्यो 600 रुपियाँ तपाईँको चाहिँ प्रिमियममा यदि मलाई थाहा छ कि भोलि गएर 150को क्लेम आउँदैछ भने त्यो 150को लागि मैले केही न केही आजकै मितिबाट मैले तपाईँको केही न केही त्यसको लागि चाहिँ व्यवस्था गरेर बस्नु पऱ्यो कि परेन? Getting my point? के कसैले मलाई आएर सोध्यो ल सुरेन्द्र सर या तपाईँ चाहिँ एबिसी इन्सुरेन्स कम्पनी होइन, तपाईँलाई 600 रुपियाँको प्रिमियम कलेक्ट गर्नुभएछ, सबै तपाईँलाई त फाइदा हुने भयो, बल्ले बल्ले भयो, 3 वर्षसम्म तपाईँले देखाएर जानुहुन्छ भनेर भन्यो भने के मैले त्यो भन्न मिल्छ? मिल्दैन। मैले के भन्नुपर्छ, हेर भाइ 600 रुपियाँको प्रिमियम कलेक्ट गरेँ मैले, 150 के छ त भन्दाखेरि मेरो भोलि गएर यो पैसा चाहिँ तिर्नुपर्ने हुनसक्छ जस्तो लागेको छ, त्यसको लागि मैले केही न केही व्यवस्था गर्नुपर्ने देखिन्छ। हो तिमीले भनेअनुसार आजको मितिसम्म यसो हेर्ने हो भने चाहिँ 450 रुपियाँ चाहिँ के छ त भन्दाखेरि यो चाहिँ मैले इन्सुरेन्स सर्भिसेसहरू बापत मैले भोलि गएर 3 वर्षसम्म उसको चाहिँ कभरेजहरू दिइसके पश्चात मैले रिकगनाइज गर्न मिल्ने मेरो इन्कम हो। त्यसो मेरो आजको मितिमा जुन मेरो एक्सपेक्टेसन छ 150 जाला जस्तो, त्यसलाई पनि त मैले के व्यवस्था गर्नु पर्यो हो। यदि तपाईँले पाएको 600 रुपियाँ मध्ये यदि तपाईँले त्यो 150 रुपियाँलाई आजको मितिमा जस्तो यो 1 जनवरी 2000 X1मा गएर यदि तपाईँले यसलाई केही न केही व्यवस्था गर्नुहुन्छ भने यो कन्सेप्टलाई हामी के भन्छौँ त भन्दा this is known as best estimate liability. Why it is called best estimate liability? किन भन्दा भाइहरू अनुमान हो र मैले बेस्ट एस्टिमेट गरेँ कि भोलि गएर मेरो यो तपाईँको चाहिँ ग्रुप अफ तपाईँ इन्सुरेन्स कन्ट्र्याक्टबाट तेस्रो वर्षको अन्त्यतिर भनिदिउँ एकैछिनलाई, तेस्रो वर्षमा गएर मेरो के आउँछ त भन्दा मेरो क्लेम आउँछ, क्लेम कतिको आउँछ त 150 रुपियाँको। त्यसो भने 600 रुपियाँ मध्ये यो 150 रुपियाँलाई सर आजै हामीले छुट्याएर राख्नुपर्छ, यस 150लाई आजै छुट्याएर राख्नुपर्छ। अनि सर बाँकी रहेको 450 रुपियाँलाई मात्र हामीले के छ त भन्दाखेरि यसलाई हामीले सिएसएममा देखाएर जाने यो कन्ट्र्याक्चुअल सर्भिस मार्जिनमा, यस। सर यो दुइटै लायबिलिटी हो कि न? हो। कस्तो खालको लायबिलिटी हो? लायबिलिटी फर रिमेनिङ कभरेज होइन सर, रिमेनिङ कभरेजको लागि यस होइन, किन भन्दाखेरि त हामीले त 3 वर्षको त तपाईँको लागि कभरेज दिँदैछौँ नि त, सो लायबिलिटी त हो त रिमेनिङ कभरेजको लागि हो। सर तपाईँले किन रिमेनिङ कभरेज रिमेनिङ कभरेज भन्नुभएको छ? किन भन्दा भाइहरू त त्यहाँ एउटा लायबिलिटीमा अर्को पनि एउटा नेचर हुन्छ, that nature is liability for incurred claims भन्ने हुन्छ, एलआइसी, ठिक छ। This is LRC, there is another LIC. LIC भनेको या लायबिलिटी फर इन्कर्ड क्लेम भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यदि इन्सुरेन्स कम्पनीलाई कुनै क्लेम परेको छ, लेट्स चाहिँ मानौँ तपाईँको चाहिँ हाइपोथेटिकली 100को क्लेम पर्यो, यदि इन्सुरेन्स कम्पनीले त्यो 100को क्लेम छ र त्यो 100को क्लेम मध्ये यदि 80 रुपियाँ मात्र भुक्तानी गरेको छ, 20 रुपियाँ भुक्तानी गर्न बाँकी छ भने that stands as liability for incurred claim. So LIC र एलआरसीमा फरक छ गाइस, ठिक छ। LIC, this is called liability for incurred claim, ठिक छ, लायबिलिटी फर इन्कर्ड क्लेम। र अर्को के छ? Liability for remaining coverage, liability for remaining coverage.
तपाईँको भविष्यमा आउन सक्ने जुन तपाईँको लायबिलिटी छ, त्यो लायबिलिटीको लागि जुन पर्न सक्ने क्लेमहरू छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि त्यो भनेको एलआरसी, रिमेनिङ कभरेजबाट आउने दायित्व। एलआइसी भनेको चाहिँ रिमेनिङ कभरेजबाट होइन, क्लेम परिसक्यो, क्लेम पर्यो तर मैले भुक्तानी गरेको छैन या पार्सियली मात्र भुक्तानी गरेको छु, अरू पैसा भुक्तानी हुन बाँकी छ भने त्यसलाई हामी के नाम दिन्छौँ? LIC, liability for incurred claim. Sir यसको बारेमा थप अरू पनि डिस्कसन हुन्छ, यस भाइहरू अहिले त हाम्रो बेसिक इन्ट्रोडक्सन मात्रै हो, सो त्यसमा धेरै तपाईँले तनाव लिनु पर्दैन। अहिले यति मात्र बुझ्नुहोस् कि these are both तपाईँको लायबिलिटिज, तर कस्तो खालको लायबिलिटी त? Liability for remaining coverage, LRC हो। त्यही भएर सर तपाईँले एलआरसी बिएल लेख्नुभएको रिजन त्यही हो। Yes, LRC means liability for remaining coverage, BL means best estimate liability. अनि सर अब एउटा कुरा भन्नुहोस्, यो तपाईँले बेस्ट एस्टिमेट लायबिलिटी देखाउनु भए पश्चात अब के हुन्छ भन्नुहोस् त? अब गाइस हुन के छ? अब सर पहिलो वर्ष आयो हो, पहिलो वर्षमा कुनै पनि किसिमको क्लेम परेको छ, हुन त मैले यहाँ क्वेसनमा एउटा लेखिदिएको भए हुन्थ्यो। Okay, also actual pay out is also 150। Okay guys, यहाँ लेखिदिएको पनि रहेछ क्वेसनमा। हाम्रो एक्सपेक्टेसन 150 हो पे आउट गर्ने, हाम्रो एक्चुअल पे आउट कति छ यसमा 150 रहेछ हो। हाम्रो एक्सपेक्टेसन अनुसारको ठ्याक्कै Y3 मा गएर पेमेन्ट भयो अरे। त्यसो सर अब हामीले के गर्ने त भन्नु, अब हाम्रो काम के छ? तपाईँ आफै यसो लजिकल वेमा सोच्नुहोस्। 600 रुपियाँ मध्ये 450को सिएसएम के को लागि? इन्सुरेन्स सर्भिसेसको लागि भविष्यमा हामीले दिने। 150 रुपियाँ के को लागि? दायित्व भुक्तानीको लागि, जुन हाम्रो तपाईँको भविष्यमा आउन सक्छ त्यो दायित्वको लागि हो। त्यसो भने त्यो 450 रुपियाँलाई हामीले सिस्टमेटिकली कभरेज युनिटको बेसिसमा हामीले ओभर the कोर्समा गएर रिमेन के अरे रेभेन्यू रिकगनाइज गर्नु पऱ्यो कि परेन? The answer is yes. त्यसो हामी के गर्छौँ त भन्दा, जस्तो मानौँ यो तपाईँले 31 जनवरी 2000 X1 र 2000 X2 को हेर्नुहुन्छ भने हामी के गर्छौँ, यो 450 रुपियाँ मध्ये 150 150 रुपियाँ हामी दुई वर्षमा गएर इन्ट्री हान्छौँ है गाइस। सो मैले यसमा दुईवटा इन्ट्री हानिनँ गाइस, मैले सिम्प्लिसिटीको लागि एन्ड भनेको छु। So you guys need to understand that यो भनेको जुन इन्ट्री हानेको छु ठ्याक्कै त्यो पनि अर्को रिपिट हुन्छ भन्न खोजेको है, प्लस यस्तै अर्को इन्ट्री हुन्छ भन्न खोजेको हो। मैले अलिकति स्पेस जोगाउनको लागि मैले के गरेँ, यहाँ दुइटै वर्षमा एउटै टाइपको इन्ट्री हुन्छ भने पहिलो वर्षमा पनि contractual service margin to insurance revenue, अर्को वर्षमा पनि contractual service margin to insurance revenue. कतिले? 450 इन्टु 1/3, 300 इन्टु 1/2। तर कसरी गर्नुभयो यो? अघि मैले एक्सप्लेन गरेको थिएँ तपाईँलाई। 450 3 वर्षको तिनवटा कभरेज युनिट भन्थेँ मैले, 3 वर्ष पनि नभनौँ, तिनवटा कभरेज युनिट, तिनवटा कभरेज युनिटमध्ये एउटा कभरेज युनिट सक्यो, त्यही भएर हामीले के गर्यौँ त 150 रुपियाँ रिकगनाइज गऱ्यौँ। दोस्रो वर्षमा गयो 31 डिसेम्बर 2000 X2 मा कति रुपियाँ बाँकी छ सिएसएममा? यदि 450 मध्ये 150 त रिकगनाइज गरिसक्यौँ भने चाहिँ अर्को लायबिलिटी कति बच्यो? 300 बच्यो। 300को पनि दुईवटा कभरेज युनिटमध्ये एउटा कभरेज युनिट सक्यो भने त्यो तपाईँको चाहिँ हामीले रिकगनाइज गऱ्यौँ। अब सर तेस्रो वर्षमा गएर के हुन्छ? अब यता हेर्नुहोस् त गाइस, तेस्रो वर्षमा गएर अब तपाईँहरूको दिमागले के भन्छ त भन्दा सर एउटा काम गरौँ, 600 मध्ये 450 हामीले सिएसएममा देखाएको थियौँ, 150 बेस्ट एस्टिमेट लायबिलिटीमा। दुईवटा वर्षमा गएर हामीले सिएसएमबाट के तान्यौँ त भन्दाखेरि हामीले इन्सुरेन्स रेभेन्यू तान्यौँ, 150 150 रुपियाँको तान्यौँ। सो त्यसो भने तेस्रो वर्षमा गएर तपाईँले 150 रुपियाँको अर्को पनि तपाईँले चाहिँ इन्सुरेन्स रेभेन्यू बुक गरिदिनुहोस् हो, सिएसएमलाई डेबिट गरिदिनुहोस्, 450को त्यो बचेको जुन ब्यालेन्स छ 150 रुपियाँ त्यसलाई डेबिट गरिदिनुहोस्। त्यो भनेको मतलब के हुने भयो त भन्दा हामीले के देखाएर जाने भयो? ए कहाँ गयो CSM, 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 okay okay guys, यहाँ अर्को एउटा इन्ट्री हान्नुपर्ने थियो हामीले, अर्को एउटा इन्ट्री हान्नुपर्छ यहाँ सायद छुटेको जस्तो लाग्यो मलाई हो। एउटा इन्ट्री हामीले हानेर जानुपर्ने हुन्छ यहाँ। त्यो भनेको के हो त भन्दा त्यो भनेको चाहिँ हामीले एलआरसी सिएसएम डेबिट गर्छौँ, कति रुपियाँले? 150 रुपियाँले, टु हामी के देखाएर जान्छौँ त इन्सुरेन्स रेभेन्यू, ठिक छ। ल कति रुपियाँको देखाएर जान्छौँ? 150 रुपियाँ। सर यो कहिलेको लागि हो? यो भनेर Y3 यानि कि हाम्रो 31 डिसेम्बर 2000 X3 को लागि हामीले यो इन्ट्री हानेर जान्छौँ। सर यहाँ छुटेको रहेछ, यसमा यहाँ कति छुटेको रहेछ, यो पनि हामीले इन्ट्री हान्नुपर्छ। सर अब यो बाहेक अरू कुरा भन्नुहोस्। अब सर के अब हामीले 150 रुपिस जुन हामीले पे आउट गरेका छौँ, हाम्रो एक्सपेक्टेसन के थियो 150 जाला भनेर, 150 को जुन पे आउट गरेका छौँ त्यसमा एउटा काम गरिदिनुहोस् न, के इन्ट्री हानिदिनुहोस् त भन्दाखेरि सर तपाईँले अब बेस्ट एस्टिमेट लायबिलिटीलाई डेबिट गरिदिनुहोस्, थर्ड इयरमा गएर कति रुपियाँले डेबिट गरिदिनुहोस् 150ले, टु ब्याङ्क गरिदिनुहोस्, बिङ एक्चुअल क्लेम पेड, ठिक छ, बिङ एक्चुअल क्लेम पेड, ठिक छ, यो इन्ट्री हानिदिनुहोस् हो। अनि हाम्रो काम कुरो सकिहाल्यो। भनेपछि भाइहरू हामीले के के इन्ट्री हान्यौँ त? पहिलो वर्षमा हामीले हामीले इन्ट्री हानेका थियौँ, हामीले के गर्यौँ त भन्दा 600 रुपियाँ रिसिभ गऱ्यौँ सर, हामीले के गर्यौँ 450को एलआरसी सिएसएममा देखाइदियौँ, बिएलमा हामीले 150 देखाइदियौँ। दोस्रो वर्ष र पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षमा हामीले के इन्ट्री हानेर गयौँ, LRC CSM account debit to insurance revenue भनेर बुक गऱ्यौँ। त्यसको काम कुरो सकियो सिएसएमको। रहेको कुरा सर बेस्ट एस्टिमेट लायबिलिटीको एउटा काम के गरिदिनुहोस्, जब तपाईँको चाहिँ एक्चुअल क्लेम पर्छ अनि त्यो तपाईँको चाहिँ क्लेम पर्दाखेरि बेस्ट एस्टिमेट लायबिलिटीलाई डेबिट गरेर त्यसबाट तपाईँ चाहिँ टु ब्याङ्क गरिदिनुहोस् अनि पेमेन्ट गरिदिनुहोस्, हाम्रो काम कुरो सकियो, सबै हिसाब किताब राफसाफ भयो हो। But our accounting standard says we won't allow you to do that. है सर, कुन चाहिँ तपाईँको चाहिँ entry will not allow that हो, यो भनेको चाहिँ यो वाला इन्ट्री उसले हान्न पाउँदैन भन्छ। सर ठिकै त छ त सर, हामीले दायित्व बुक गरेका थियौँ बेस्ट एस्टिमेट लायबिलिटी 150को, पेमेन्ट गरिदियौँ 150 रुपियाँको, काम कुरो सकियो। त्यसो भने यो किन तपाईँ चाहिँ हान्नु नपाउने? स्ट्यान्डर्डले भन्छ हेर साथी, अहिले पो तिम्रो यो आइडियल सिचुएसन हो होइन, तिमीले एकाडेमिक पर्पसलाई पढ्दैछौ, त्यही भएर पो सरहरूले ठ्याक्क तिम्रो एक्सपेक्टेसन अनुसारको पे आउट भयो भनेर भनिदिनु भयो, त्यो कारणले गर्दा मिल्यो। कहिलेकाहीँ के साँच्चैको सोचेको जस्तो 150 रुपियाँ सोचेको 150 रुपियाँ नै पे आउट हुन्छ भन्ने जरुरी छ? कहिलेकाहीँ पे आउट नहुनु पनि सक्छ, कहिलेकाहीँ सोचेको भन्दा बढी पे आउट पनि हुनसक्छ। त्यही कारणले गर्दा तिमीले यसमा सिस्टमेटिकली एउटा के गर्नुपर्छ भन्दा नम्बर 1 कुरा, पहिला सुरुमा त तिमीले सोचेको जुन लायबिलिटी छ, तिम्रो जुन एक्सपेक्टेसन थियो त्यसलाई तिमीले के गर त भन्दा त्यसलाई रिलिज गरिदेऊ भन्छ हो। एक्सपेक्टेड क्लेमलाई रिलिज गरिदेऊ भन्छ। रिलिज गरिदेऊ भनेको मतलब तिमीले सोचेको थियौ कति, 150 हो, त्यो 150 रुपियाँलाई तिमीले पहिला सुरुमा इन्सुरेन्स रेभेन्यूमा बुक गरिदेऊ भन्छ उसले। है इन्सुरेन्स रेभेन्यूमा, यस इन्सुरेन्स रेभेन्यूमा बुक गरिदेऊ। तिमीले के गर त भन्दा यो बेस्ट एस्टिमेट लायबिलिटीलाई तिमीले डेबिट गरेर इन्सुरेन्स रेभेन्यूमा बुक गरिदेऊ होइन। तर सर यो त सर तपाईँको चाहिँ क्लेम परेको छ, क्लेम परेको कुरालाई लायबिलिटी एकाउन्ट डेबिट गरेर इन्सुरेन्स रेभेन्यूमा कसरी बुक गर्न पाइन्छ? हामीलाई स्ट्यान्डर्डले भन्छ ना त्यो तिमीलाई अर्को एउटा काम गर्न लाउँछौ, तिम्रो एक्सपेक्टेसनलाई तिमीले उल्टाइदिएर रेभेन्यूमा बुक गर्यौ, ठिक छ, बराबर। अब तिमीले नेक्स्ट काम के गर्नुपर्छ भन्दा तिम्रो जुन यो तिम्रो एक्चुअल क्लेम परेको छ नि हो त्यसलाई चाहिँ खर्च देखाएर जाऊ हो। यसको मतलब त सर लाइक फर इक्जाम्पल तपाईँले भने जस्तो यदि 150 रुपियाँको हाम्रो एक्सपेक्टेसन थियो र 200 रुपियाँको क्लेम पर्यो भने 150 रुपियाँलाई उल्टाएर रेभेन्यूमा बुक गर्नु पर्यो। अनि सर अनि बाँकी रहेको त्यो जुन छ तपाईँको 200 रुपियाँको क्लेम त्यसलाई चाहिँ तपाईँको खर्च देखाएर जानु पर्यो। यस, त्यसरी धेरै देखाएर जानुपर्छ। सर हामीले यस्तो इन्ट्री हान्न पाइन्न र जस्तो बेल अकाउन्ट डेबिट अनि यहाँ इन्सुरेन्स तपाईँको चाहिँ सर्भिस एक्सपेन्सेस अकाउन्ट डेबिट भनेर केही तपाईँको चाहिँ 50 रुपियाँ देखाइदिने अनि टु ब्याङ्क 200 भनेर देखाएर जानु मिल्दैन, यस्तो गर्नु मिल्दैन। अरू स्ट्यान्डर्ड सेज नो, त्यसरी गरेर जानु मिल्दैन। यहाँ तपाईँले चाहिँ 50, 150 अनि टु तपाईँको चाहिँ 200 रुपियाँ गर्ने त्यस्तो इन्ट्री नगर्नुहोस्। तपाईँले सिम्पल के गर्नु पर्यो, तपाईँको एक्सपेक्टेसन अफ जुन छ क्लेम त्यसलाई तपाईँले उल्टाएर तपाईँले इन्सुरेन्स रेभेन्यू बुक गर्नै पर्यो भन्छ। अब स्ट्यान्डर्ड सेटर्सहरूले त्यसमा धेरै थर्ड प्रोसेसहरू राख्यो होला गाइज, धेरै कुराहरू सोचे होला अनि त्यही अनुसार उनीहरूले यसलाई चाहिँ तपाईँको चाहिँ एडभाइस गरेका छन् कि हामीले त्यसलाई उल्टाएर इन्सुरेन्स रेभेन्यू देखाउनु पर्छ भन्ने उसको एक्सपेक्टेसन छ, ठिक छ। र अर्को कुरा के छ त भन्दाखेरि भाइहरू, जस्तो मानौ अर्को कुरा भनेको चाहिँ नेक्स्टमा चाहिँ तपाईँको जति एक्चुअल खर्च आउँछ त्यो खर्चलाई चाहिँ तपाईँले केमा देखाएर जाने रे त इन्सुरेन्स सर्भिस एक्सपेन्सेसमा देखाएर जाऊ भनेको छ। ओ भनेको सर हाम्रो एक्चुअल क्लेम चाहिँ अब इन्सुरेन्स सर्भिस एक्सपेन्सेसमा आउने भयो, यस त्यसमा देखाएर जाने। अनि यसमा सर हामीले क्रेडिट के गर्ने त हो, क्रेडिट तपाईँले अब के गर्नु पर्यो त यो बेस्ट एस्टिमेट लायबिलिटी नै देखाएर जाने हो। तर भाइ यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ मैले के शब्द लेखेको छु, LIC। अघि नै हामीले के शब्द राखेका थियौँ, LRC। अब हाम्रो नाम के भयो, LIC, liability for incurred claims. ओ भनेको सर माथि हाम्रो जुन त्यो BL छ यो LRC भनेको त लायबिलिटी फर रिमेनिङ कभरेजलाई हामीले उल्टाइदियौँ। एक्चुअल क्लेम परेपछि यो कुरालाई चाहिँ हामीले अब के भन्यौँ त भन्दा हो हाम्रो लायबिलिटी नै हो, बेस एस्टिमेट लायबिलिटी नै हो, तर अब यसको नाम के भयो त भन्दा LIC। Why LIC? Because it is already incurred, claim has already been received. कति रुपियाँको क्लेम रिसिभ गरियो, 150 रुपियाँको क्लेम रिसिभ गरियो भने यसलाई पनि तपाईँको चाहिँ देखाएर जानुहोस् भनेर उसले भनेको छ। अनि सर हामीले एक्चुअली पे आउट गऱ्यौँ भनेदेखि त के इन्ट्री आने त best estimate liability account debit to bank, ठिक छ। सो भनेर यो मैले अहिलेको दिएको इलिस्ट्रेसनमा एउटा यो इन्ट्री चाहिँ छुटेको रहेछ, मैले अलिकति रेक्टिफाई गर्दै यसमा थपिदिएँ। र मैले यो इन्ट्री किन हान्नु हुँदैन भन्ने कुरा पनि यहाँ एउटा सानो नोट बनाइदिएको छु। यो माथि तपाईँको चाहिँ काँटा लगाएको इन्ट्रीको, यो पनि तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ। सो भने let's move forward. So let's continue our example. Okay, let's go to example 3. So far so good, we have already covered two of the building blocks of NFRS 17, हैन। हामीलाई जेनरल मेजरमेन्ट मोडल भन्छौँ या कोर रिक्वायरमेन्ट। त्यो कोर रिक्वायरमेन्ट या जेनरल मेजरमेन्ट मोडलको हामीले दुईटा तपाईँ चाहिँ एलिमेन्टहरूलाई कभर गरिसकेका छौँ, CSM र अर्को BL, बेल। र बेलभित्र पनि तपाईँलाई हामीले के सिकाइसकेका छौँ त भन्दा दुईटा कन्सेप्टलाई सिकायौँ हामीले, एउटा चाहिँ liability for remaining coverage and liability for incurred claim.
एलआइसी भनेको बेल एलआइसी भनेको कहिले आउँदो रहेछ? जब तपाईँलाई क्लेम पर्छ नि, अनि बल्ल भाइहरूले के बुक गर्नुहुन्छ? बेल एलआइसी भनेर बुक गर्नुहुन्छ। र अर्को एउटा कन्सेप्ट हामीले भर्खर के डिस्कसन गर्यौँ त भन्दा हामीले एक्सपेक्टेड क्लेमलाई जहिले पनि रिलिज गरेर इन्सुरेन्स रेभेन्यूमा बुक गर्नु पर्दो रहेछ र एक्चुअल क्लेम परिसके पश्चात हामीले फेरि इन्सुरेन्स सर्भिस एक्सपेन्स भनेर बुक गर्नु पर्दो रहेछ, ठिक छ। अब यो विषयहरूमा हामी थप चर्चा गरौँला गाइज, धेरै कुराहरू हामीले डिस्कसन गर्ने बाँकी छ। So this is meant to be only तपाईँको चाहिँ overview for you guys. So let's go to next example. Example 3 मा छ भाइहरू, what if in the above example 2 the entity expects a payout of 150 in Y3 for some death claim but the actual claim turned out to be 250 अरे। ओ भनेको त हामीले सर अघि डिस्कस गरिसक्यौँ यो विषय त। सर हाम्रो एक्सपेक्टेसन 150 तर एक्चुअल पेमेन्ट चाहिँ कति भयो? 250। सर कति सजिलो सर, एक्सपेक्टेसन 150 छ अनि एक्चुअल क्लेम 250 छ भनेदेखि त सर तपाईँले के गर्नु पर्यो त, अरू सबै इन्ट्री त एउटै हो। त्यही हामीले जस्तो तपाईँको सुरुवातमा के गरेका थियौँ त, सुरुवातमा जुन हामीले एक्सपेक्टेसन गरेको चाहिँ 150लाई हामीले केमा देखाएर जानु पर्यो? एलआरसी बेलमा देखाएर जानु पर्यो। 450 रुपियाँ केमा देखाएर जानु पर्यो? एलआरसी सिएसएममा देखाएर जानु पर्यो। अब त्यो एलआरसी सिएसएमलाई डेबिट गर्दा इन्सुरेन्स रेभेन्यू त हामी बुक गर्छौँ सर 3 वर्षसम्म 150 150को। अब त्यो एलआरसी बेल जुन छ 150 भन्ने एलआरसी त्यो बिएललाई हामीले के गर्छौँ त, अब त्यसलाई हामी उल्टाइदिन्छौँ र त्यो 150ले हामी के गर्छौँ अब इन्सुरेन्स रेभेन्यू बुक गर्छौँ। As you can see here हामीले के गर्छौँ पहिला सुरुमा यसलाई बिएल एलआरसी बिएललाई हामी के गर्छौँ उल्टाइदिन्छौँ र यसको बदलामा हामी के गर्छौँ इन्सुरेन्स रेभेन्यू बुक गर्छौँ प्रफिट अर लसमा। सेकेन्ड मैले के भने तपाईँहरूलाई, तपाईँहरूले अनि नेक्स्ट स्टेप भनेको के गर्नुपर्छ, अब Y3 मा जब यो क्लेम पर्यो तब तपाईँले के गर्नुपर्ने हुन्छ, अर्को एउटा लायबिलिटी बुक गर्नुपर्छ। त्यो लायबिलिटी भनेको चाहिँ बेस्ट एस्टिमेट लायबिलिटी नै हो, तर यसको नाम के हुन्छ LICBEL, liability for incurred claim. भन्छ सर हामीले इन्सुरेन्स सर्भिस एक्सपेन्स बुक गऱ्यौँ, यस 250को इन्सुरेन्स सर्भिस एक्सपेन्स बुक गऱ्यौँ र सर भोलि गएर एक्चुअल पे आउट गर्ने बेलामा हामी के गर्छौँ त भन्दाखेरि हामी यसलाई गरेर जान्छौँ भाइहरू। अब नेक्स्ट हामीले इन्ट्री हान्छौँ, ओके यहाँ डुप्लिकेसन भयो जस्तो छ। नेक्स्ट हामी इन्ट्री हानेर जान्छौँ के त, अब LICBEL debit गर्छौँ हामी कति रुपियाँले सर 250ले, अनि 2 हामी के गर्छौँ त ब्याङ्क गर्छौँ 250ले, बी एक्चुअल क्लेम पेड, ठिक छ। सो गाइस मैले थोरै रेक्टिफाई गरेँ, यहाँ डुप्लिकेट भएको रहेछ entry. LIC BEL account debit to हामी के गर्छौँ ब्याङ्क गर्छौँ, बिङ एक्चुअल क्लेम पेड भनेर हामी देखाइदिन्छौँ। सर अरू सिएसएमको इन्ट्रीहरू त सबै सेम नै हुन्छ, यस भनेर अरू सबै इन्ट्रीहरू सेम नै हुन्छ। सो यदि थर्ड इयरको मात्रै इन्ट्री तपाईँले हेर्नुहुन्छ भनेदेखि त थर्ड इयरमा तपाईँले अर्को पनि एउटा इन्ट्री हान्नु पर्यो, त्यो भनेको के रहेछ त एलआरसी सिएसएमलाई डेबिट गरेर 150 रुपिसलाई टु हामीले इन्सुरेन्स रेभेन्यू पनि बुक गर्नुपर्छ। सर तपाईँले यो इन्ट्री किन हानेको, किन भन्दा भाइहरूलाई कन्फ्युजन नहोस् भनेर। फेरि यहाँ मैले के लेखेको छु, Y1 र Y2 मा सबै इन्ट्रिज हुन्छ, Y3 मा डिफ्रेन्ट हुन्छ भन्दै गर्दा यदि माथि हामीले एउटा इन्ट्री छोडेका थियौँ भने त्यो इन्ट्री फेरि रिपिट गरिदिएको मैले, त्यो भनेको LRC CSM to insurance revenue भनेर 150 रुपियाँ मैले बुक गर्थेँ। सो भने यहाँ पनि तपाईँलाई के कन्फ्युजन छ जस्तो मलाई लागेको छैन, सो यो पनि हामीले बुझ्यौँ, ठिक छ। अब अर्को एउटा कन्सेप्टमा जाउँ, ठिक छ, the concept of risk adjustment, ठिक छ। सर यो रिस्क एडजस्टमेन्ट भनेको मतलब के हो त, यसलाई बुझ्नको लागि हामीले पहिला सुरुमा यो बुझ्नुपर्छ। यता हेर्नुहोस् त, ठिक छ। मानौँ भाइहरू नम्बर 1 कुरा त हामीलाई अकाउन्टिङ स्ट्यान्डर्डले भन्छ तिमीले जुन यो बेस्ट एस्टिमेट लायबिलिटी निकाल्छौ नि हो, जुन क्यास फ्लोजहरू तिमीले कन्सिडर गर्दैछौ, भविष्यमा गएर मेरो यति क्यास फ्लो होला, यति मेरो चाहिँ क्यास आउटफ्लो होला, इन्फ्लो होला भनेर जुन तिमीले सोच्दैछौ होइन, अहिले पो मैले सिम्प्लिसिटीको लागि 600 रुपियाँ पुरै एडभान्समा आयो भनेको छु। कहिलेकाहीँ 600 रुपियाँ पुरै एडभान्समा नआइकन सिरिजमा आउनु पनि सक्छ। कहिलेकाहीँ मेरो दायित्वहरू एकैचोटि थर्ड इयरमा नभइकन पहिलो वर्ष, दोस्रो र तेस्रो वर्षमा अलिअलि तपाईँको दायित्वहरू आउनु पनि सक्छ, क्लेमहरू। उसले के भन्छ त भन्दा, हेर साथी, तिमीले यो Y1, Y2 र Y3 मा जुन तिम्रो कभरेज पिरियड छ, यानि कि हाम्रो कन्ट्र्याक्ट बाउन्ड्री छ हो अहिलेको लागि, यो कन्ट्र्याक्ट बाउन्ड्रीमा तिम्रो जति पनि क्यास फ्लोजहरू छ त्यो क्यास फ्लोजलाई तिमीले लिएर जाऊ भनेर उसले भन्छ। त्यो भनेको हामीले के गर्नु पर्यो त सर, हाम्रो एक्सपेक्टेड क्यास इन्फ्लोज पनि लिनु पर्यो, क्यास इन्फ्लोज पनि लिनु पर्यो र एक्सपेक्टेड क्यास आउटफ्लोज पनि लिनु पर्यो भन्ने कुरा उसले गर्छ। अब भाइहरू मलाई एउटा कुरा भन्नुहोस् त, अब क्यास इन्फ्लो र आउटफ्लो भन्ने कुरा जुन हामीले एक्सपेक्टेसन गरेका छौँ, ठिक छ, यो भनेको त विभिन्न सिनेरियोजहरू डेभलप हुन सक्छ कि सक्दैन? विभिन्न सिनेरियो डेभलप हुन सक्छ। सिनेरियो तपाईँको चाहिँ मल्टिपल हुनसक्छ। लाइक सर पुरै तपाईँको चाहिँ कभरेज पिरियडभरि तपाईँको चाहिँ हाम्रो पोलिसी होल्डरले पैसा तिर्लान्, कतिले बिचमै तपाईँको चाहिँ सरेन्डर गर्लान्, कतिको बिचमै डेथ होला, कतिको के होला, यो भन्ने कुरा त विभिन्न आउटकमहरू हुन्छ गाइज, ठिक छ। सर अब क्लेम पर्ने कुरामा पनि तपाईँको चाहिँ क्लेम कसरी पर्छ त, कतिको तपाईँको चाहिँ अब Y1मा आउला, कतिको Y2मा आउला, कतिको Y3मा आउला, कसैको 100 रुपियाँ आउला, कसैको 50 रुपियाँ आउला, भनेको मतलब सर यो क्लेम पनि तपाईँ चाहिँ फरक फरक हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामीलाई अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ त भन्दा if you are already familiar with ECL, र मोस्ट लाइकली मैले जुन तपाईँलाई सिक्वेन्स दिएको छु त्यो सिक्वेन्स अनुसार धेरैजसो स्टुडेन्टहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा NFRS 9 पढिसके पश्चात यो पढ्दै हुनुहुन्छ। सो मैले NFRS 9को रेफरेन्समा अलिकति भन्छु। जस्तो नाम मानौँ भाइहरू, हामीले NFRS 9मा ECL calculate गर्ने बेलामा जब हामीले के निकाल्छौँ त भन्दा एक्सपेक्टेड क्यास सर्टफल निकालेर हामीले के गर्छौँ त भन्दा त्यसमा जुन त्यो प्रोभाबिलिटी अफ डिफल्ट मल्टिप्लाई गरेर ECL निकाल्छौँ, त्यहाँ हाम्रो सिम्पल प्रिन्सिपल के हुन्छ? Our standard says you need to consider unbiased probability weighted तपाईँको चाहिँ अमाउन्ट्सहरू या फिगर्सहरू लिएर जानुपर्छ भनेर उसले भन्छ। त्यसरी नै भाइहरू यो इन्सुरेन्स कम्पनीहरूले पनि जति पनि यो अमाउन्टहरू तपाईँको डिटरमाइन गरेको हुन्छ नि, यो भविष्यमा यति आउला भन्ने कुरा उल्टो मल्टिपल सिनेरियोहरूलाई कन्सिडर गरेर प्रोभाबिलिटी वेटेड गरेर फिगर निकालेको हुन्छ कि। You getting my point? अब हो हामीलाई एकाडेमिक पर्पजको लागि त्यति धेरै ओभर कम्प्लिकेटेड क्वेसन अझै पनि नआउला कि तपाईँको चाहिँ सर मल्टिपल सिनेरियोमा सर यो पैसा त्यो पैसा होइन कति हुन्छ, तपाईँ चाहिँ कति वेटेड छ वेट छ भन्ने कुराहरू त्यसरी नसोध्ला अलिक टु बिगिन विथ NFRS 17मा, किनभने आफैमा यो स्ट्यान्डर्ड नयाँ छ, त्यसरी नसोध्ला। तर निकाल्ने चाहिँ रकम त्यसरी हो। अघि नै मैले तपाईँलाई जुन भन्दै गर्दाखेरि सर हाम्रो यो तेस्रो वर्षमा गएर 200 रुपियाँको क्यास आउटफ्लो या सर 150 रुपियाँको क्यास आउटफ्लो हुन्छ है भन्दै गर्दा यो भनेको हामीले मल्टिपल सिनेरियोजलाई कन्सिडर गरेर मल्टिपल सिनेरियो र त्यसको प्रोभाबिलिटीलाई हामीले कन्सिडर गरेर निकालेको फिगर हो यो भाइहरू, ठिक छ। हामीलाई खास अकाउन्टिङ स्ट्यान्डर्डले चाहिँ यसरी भन्छ, तिमीले मल्टिपल सिनेरियोहरूमा त्यसको प्रोभाबिलिटीहरूलाई तिमीले मल्टिप्लाई गरेर तिमीले त्यसलाई प्रोभाबिलिटी वेट दिएर तिमीले चाहिँ निकाल, अनबायस्ड फिगर निकाल भनेर उसले भन्छ। अब यो लेभलको कम्प्लिकेसनमा हामी किन जाने, ठिक छ। बट एनिवे अब हामीले बुझ्नुपर्ने छ रिस्क एडजस्टमेन्टको बारेमा। What exactly is risk adjustment? Okay guys, I am going to ask you simple question now, ठिक छ। मानौँ तपाईँहरू इन्सुरेन्स कम्पनी हुनुहुन्छ, ठिक छ, इन्सुरेन्स कम्पनी। मानौँ तपाईँकोमा दुईवटा कस्टमर आएछन्, ठिक छ, कस्टमर ए र अर्को आएछ कस्टमर बी, ठिक छ। ओके, दुवैजनाले भनेछन् सर हाम्रो मसिनरीलाई इन्स्योर गरिदिनु भनेर भनेछन् हो। एकैछिनलाई हाइपोथेटिकल मैले अलिकति यो यसो ब्याकग्राउन्ड मात्रै दिएको हो तपाईँलाई बुझ्न सजिलो होस् भनेर। दुवैले भनेछन् सर हाम्रो यो मसिनरीलाई के गरिदिनुहोस् त भन्दा इन्स्योर गरिदिनुहोस् रे। सर हामी त लाइफ इन्सुरेन्सको कुरा गर्दै थियौँ, एनिवे रिस्क एडजस्टमेन्ट बुझ्नलाई मैले अलिकति डेभिएट गर्दै टपिकबाट, ठिक छ। सर यो मसिनरीलाई इन्सुरेन्स गरिदिनुहोस् भनेर आए हो। अनि हामीले सोध्यौँ ल इन्सुरेन्स त गरिदिउँ ल साथी, ल भन त तिम्रो इन्सुरेन्सको लागि चाहिँ अब कति छ, यो मसिनरीको भ्यालु के हो कस्तो हो, ल अलिकति भन भनेर भन्यौँ होइन। उसले सबै कुराहरू दुईजनाले भने, ए र बीले, ठिक छ। मानौ ए को लागि होइन मैले यसो विचार गरेको उसको केसमा चाहिँ के देखियो त भन्दाखेरि यदि मैले आज प्रिमियम कलेक्ट गरेँ भनेदेखि त भोलि गएर जुन उसको क्यास आउटफ्लोको यदि मैले कहानी हेर्ने हो भनेदेखि त उसको केसमा एउटै मात्र केस के देखियो त भन्दाखेरि there is 100% likelihood that the claim is going to be, भनेको मतलब यो मेन्टेनेन्सहरूबाट या केहीबाट तपाईँको ड्यामेजबाट 100% probability that the claim is going to be 1 lakh, ठिक छ। 1 लाख नै 10 लाख गरिदिउँ ल हो। 10 लाख रुपियाँको क्लेम पर्छ जस्तो देखिएको छ र उसले के सोचिरहेको छ, हामीले के सोचिरहेको छ भन्दाखेरि हाम्रो अनुमानमा चाहिँ भोलि गएर उसको चाहिँ 100% तपाईँ चाहिँ 10 लाख रुपियाँको चाहिँ क्लेम पर्ला भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेका छौँ हो। So one scenario is there will be 100% claim, next scenario will be there will be no claim, 0%। अब तपाईँको चाहिँ 0%मा त केही आउटफ्लो पनि हुँदैन, त्यही अनुसारले 0% इन्टु 0 भयो, सकियो। सो 10 लाख रुपियाँको चाहिँ हाम्रो चाहिँ आउटफ्लो होला जस्तो देखियो। मैले बीलाई सोधेँ, बी तिमीले पनि त इन्सुरेन्स गर्छु भनेका छौ हो? उसले भन्छ यस, मेरो पनि त्यो ए को जस्तै मसिनरी हो सर, मेरो पनि इन्सुरेन्स गरिदिनु हो। अनि हामीले उसलाई सोध्यौँ ल भन त तिम्रो चाहिँ अब के कस्तो छ, तिम्रो अलिकति ब्याकग्राउन्डहरू भन, यो भन। हामीले तपाईँको सबै कुराहरू निहाल्यौँ, उसको तपाईँ चाहिँ कन्डक्टहरू, ऊ जुन जियोग्राफिकल रिजनमा बस्छ, जुन इन्डस्ट्री इन्भाइरोमेन्टमा छ, सबै कुराहरू हेऱ्यौँ र हामीले के देख्यौँ त भन्दा यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि उसको केसमा चाहिँ हो, उसको केसमा नि भोलि गएर एक्सपेक्टेड क्यास आउटफ्लो भनेको चाहिँ यो जुन छ एक्सपेक्टेड क्यास आउटफ्लो चाहिँ उसको केसमा पनि हाम्रो कति छ त भन्दा 10 लाख रुपियाँ नै छ। तर यो 10 लाख रुपियाँ कसरी आएछ त भन्दाखेरि भाइहरू, ठिक छ, उसको ओके एकैछिन म अलिकति हिट एन्ड ट्रायल गर्छु जस्ट टु मेक it तपाईँको चाहिँ make example to you guys, ठिक छ। Let's say एउटा सिनेरियो भएछ, उसको जान सक्छ 5 लाख रुपियाँ इन्टु 0.3 हो। ओके, एउटा सिनेरियो रहेछ भनेर उसको चाहिँ सिनेरियो 1मा 5 लाख रुपियाँ जान सक्दो रहेछ। त्यसको सिनारियो कति छ त भन्दा त्यसको प्रोभाबिलिटी छ 30%को, ठिक छ। अर्को सिनारियो रहेछ उसको 10 लाख रुपियाँ जाने र यो 10 लाख रुपियाँको तपाईँको चाहिँ सिनारियो कति छ त भन्दा let's say या 40 लाख रुपियाँ जाने, 40 लाख रुपियाँ जाने उसको सम्भावना रहेछ सिनारियो 3। Let's say कति रुपियाँको कति पर्सेन्टेजको त भन्दाखेरि यो रहेछ भाइहरू 10%को सम्भावना रहेछ, ठिक छ। र भाइहरू अर्को के रहेछ त भन्दा उसको सिनारियो 2, अब कति बच्यो 5 3 4 प्लस, सो भाइहरू let's see हाम्रो सिनारियो 2 मा कति रुपियाँ राख्नुपर्ने हुन्छ त। सो let's say हामीलाई यदि हाम्रो एक्सपेक्टेड क्यास आउटफ्लो 10 लाख रुपियाँ नै राख्नुपर्ने हो भने सिनारियो 2 मा कति आउन सक्ला त हो। यो भनेको let's see 5 lakh into 30% भनेको 1.5 लाख प्लस 4 लाख प्लस 4 लाख भनेको कति आयो त, यो भनेको 5.5 लाख माइनस 10 लाख गर्ने हो भने यो अमाउन्ट आउँदो रहेछ हाम्रो 4.5 लाख हो, 4.5 लाख। तर हामीलाई कति छ, कति पर्सेन्ट हाम्रो let's say एकैछिनलाई 60%, ओके। सो 7.5 लाख रुपियाँ। सो यदि हामीले 7,50,000 राखेका छौँ र यसको हाम्रो 60%को यदि हाम्रो सिनियर प्रोभाबिलिटी छ भोलि क्यास आउटफ्लो हुने भनेदेखि त हाम्रो तपाईँको एक्सपेक्टेड क्यास आउटफ्लो कति आयो त भन्दा 10 लाख रुपियाँको आयो, ठिक छ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो केसमा हो, यदि तपाईँ इन्स्योरर हो र तपाईँसँग अब यो दुईवटा पार्टिज आएका छन् ए र बी भनिदेखि त, र एले भन्छ तपाईँलाई कि सर होइन मलाई मेरो यो मसिनरी इन्सुरेन्स गरिदिनुहोस् हो, तपाईँले भन्नुहुन्छ ठिक छ ए, म तिमीलाई के चार्ज गर्छु त भन्दा let's say I will charge you a premium P होइन। अब प्रिमियम पी भनेर मैले भन्दै गाइस, अहिले मैले सिम्प्लिसिटीको लागि यसमा मैले के छ भन्दाखेरि अमाउन्टहरू केही पनि मैले तोकिनँ, केही सर्टेन रकम चाहिँ उसले चाहिँ तपाईँको चार्ज गर्यो अरे, ठिक छ। र मलाई भन्नुहोस् भाइहरू के अब बी पनि तपाईँसँग त्यस्तै मसिनरी लगभग त्यही भ्यालुको मसिनरी छ, त्यही तपाईँको चाहिँ टाइपको मसिनरी छ भनेदेखि त र इन्सुरेन्स गर्न आयो भनेदेखि त के तपाईँले प्रिमियम पी मात्र लिएर तपाईँले काम गर्नुहुन्छ त? Sir why are saying premium P? अब प्रिमियम पी भनेको भाइहरू 10,000, 20,000, 50,000, 100 एन्ड 1 लाख जति पनि हुनसक्छ। अहिले यसमा हामी तपाईँको त्यति नजाउँ, हामी प्रिमियम पी मात्र भनिदिउँ हो। के तपाईँको यो बी भन्ने एन्टिटी पनि आयो भनेदेखि त इन्सुरेन्स गर्न के तपाईँले पी भन्ने एउटा प्रिमियम लिएर तपाईँले काम गर्न तयार हुन्छ? Let's say hypothetically 50,000 रुपियाँ, के 50,000 रुपियाँ लिएर काम गर्न तपाईँहरू तयार हुनुहुन्छ? तपाईँले भन्नुहुन्छ ना सर, त्यो त हामी तयार हुँदैनौँ। Why so? तपाईँले भन्नुहुन्छ सर पक्कै पनि यहाँ सर यो बीसँग काम गर्दाखेरि अलिकति जोखिम बढी छ। किन जोखिम बढी छ? हेर्नुहोस् त सर, उसको यहाँ लोएस्ट भ्यालु भनेको कति छ त भन्दाखेरि उसको पैसा जाने भनेको यसो हेर्ने हो भनेदेखि त हामीले 5 लाख रुपियाँ हामीले देख्न सक्छौँ, ठिक छ। र यदि हामीले हाइएस्ट अमाउन्ट हेर्ने हो भने त्यो फेरि कति रुपियाँ छ त भन्दा 40 लाख रुपियाँको छ, होइन। हामीले त सर उसँग पी भन्ने प्रिमियममा काम गर्न सक्दैनौँ। कसैले भन्ला तर साथी हेर तिम्रो जुन यो एक्सपेक्टेड भ्यालु छ जुन तिमीले निकालेको यो एक्सपेक्टेड क्यास आउटफ्लो भनेको त 10 लाख रुपियाँ नै छ, यहाँ पनि 10 लाख छ, यहाँ पनि 10 लाख छ, त्यसो भए तिम्रो त काम कुरो मिलिहाल्यो, यसलाई पनि प्रिमियम पी चार्ज गरिदेऊ, यसलाई 50,000 चार्ज गर्छौ भने यसलाई पनि 50,000 चार्ज गरिदेऊ, यसो गरे कसो होला? तपाईँले पक्कै पनि भन्नुहुन्छ सर म यो 50,000 रुपियाँमा काम गर्न म तयार छैन, किन भन्दाखेरि सर यत्रो ठुलो जोखिम लिएर सर यसको त के छ भन्दाखेरि जे भए पनि या यो 10 लाख रुपियाँको क्यास आउटफ्लो जान्छ, uncertainty regarding the timing and तपाईँको चाहिँ अमाउन्टमा केही पनि तपाईँको समस्या छैन, तर यहाँ त भन्नु अनसर्टेन्टी रिगार्डिङ तपाईँको चाहिँ टाइमिङ र अमाउन्ट देखियो कि देखेन, ठुलो अनसर्टेन्टी देखियो। त्यही भएर तपाईँले भन्नुहुन्छ यदि सर मैले योसँग बिजनेस गर्ने हो भने I need something extra हो, मलाई केही न केही तपाईँको चाहिँ थपेर चाहिन्छ। त्यो केही न केही थपेर चाहिन्छ भनेको मतलब तपाईँले त्यसलाई के भन्नुहुन्छ प्रिमियम प्लस केही न केही तपाईँलाई यसमा के चाहिन्छ त भन्दा you need risk adjustment हो। सर उसले मेरो केही न केही मेरो रिस्कलाई चाहिँ उसले के गर्नुपर्छ त भन्दा कम्पेन्सेट गरेर जानुपर्ने हुन्छ, ठिक छ। They need to compensate me something extra. Why? Because apart from that, तपाईँको चाहिँ financial risk that I am taking, I am also taking the insurance risk. हो किन भन्नुहोस् त? भोलि गएर सर यहाँ इन्सुरेन्स रिस्क मैले लिएको छैन त, उसले मलाई भोलि गएर के छ त भन्दाखेरि यसमा चाहिँ जस्तो अनसर्टेन्टी रिगार्डिङ क्यास फ्लो छ, भोलि गएर इनकेस यो 40 लाखकै क्लेम आइदियो भने के गर्ने होइन, म त डुब्छु सर, त्यही भएर म यो 40 लाख रुपियाँको क्लेम आउने जस्तो यस्तो खालको अनसर्टेन्टी क्यास फ्लोज भएको बिजनेसलाई म गर्न चाहदिनँ। I need, यदि गर्ने नै हो भने I need some premium. त्यसलाई नै हामी के भन्छौँ त भन्दा we call that as a risk adjustment. So sir exactly what is this risk adjustment भन्ने फिगर भनेको के हो? यो रिस्क एडजस्टमेन्ट भनेको भाइहरू this is for non financial risk, ठिक छ, नन फाइनेन्सियल रिस्कको लागि लिइन्छ। सर अब यो नन फाइनेन्सियल रिस्क भनेको के हो होइन? अब नन फाइनेन्सियल रिस्क भनेको भाइहरू यो भनेको चाहिँ या इन्सुरेन्स रिस्क पनि भन्छौँ हामी यसलाई, ठिक छ।
Okay, so non financial risk या इन्सुरेन्स रिस्क भनेर हामी यसलाई भन्छौँ, ठिक छ। यो नन फाइनेन्सियल रिस्कको लागि भनेर हामी के गर्छौँ त भन्दाखेरि हामीले केही न केही तपाईँको चाहिँ यसमा के गरेर जान्छौँ त भन्दा वी तपाईँको चाहिँ एक्सपेक्ट सर्टेन तपाईँको चाहिँ प्रिमियम। तपाईँले यसो बुझ्नुभयो भनेदेखि भाइहरू, फाइनेन्सियल रिस्क त हामीले यहाँ अलरेडी तपाईँको चाहिँ कन्सिडर गरेर बसेका छौँ, we have that. तर भाइहरू इन्सुरेन्सको रिस्क भनेर यो भोलि गएर क्लेम आइहाल्यो भने त आइहाल्यो नि, हो किन भन्नुहोस् त? त्यसलाई हामी के भन्छौँ त भन्दा we call that as non financial risk. अब यो फाइनेन्सियल रिस्क भनेको के हो होइन, अनि apart from that financial risk यो नन फाइनेन्सियल रिस्कहरू भन्न खोजेको मतलब के हो या इन्सुरेन्स रिस्क भन्न खोजेको मतलब के हो, यसलाई हामी भाइहरू ग्रेजुअली हामी डिस्कसन पनि गर्छौँ। हामीले एनएफएस 17 मा यो कुरालाई डिस्कसन गर्नु छ। अहिले हामी त्यो कुराहरूमा तपाईँको चाहिँ खासै हामी छिरेनौँ, किन भन्दाखेरि this is suppose to be only brief overview of NFRS 17। हामी त्यो तपाईँको धेरै डिटेलमा हामी अहिले छिरेनौँ। अब भाइहरू अब एउटा कुरा बुझौँ। त्यसो भनेदेखि त सर एउटा कुरा गरौँ हामी। सर यथास्थितिमा यदि हामीले हेर्ने हो भनेदेखि त, ठिक छ, यथास्थितिमा यदि हामीले हेर्ने हो भनेदेखि त पक्कै पनि तपाईँले यसो के बुझ्नुहुन्छ त भन्दाखेरि तपाईँले भन्नुहुन्छ कि सर यथास्थितिमा त यदि हामीले इन्सुरेन्सको बिजनेसै गर्नु पर्यो भनेदेखि त हामीले कसको बिजनेस गर्छौँ त भन्दा we do the business of A. हामी कसको बिजनेस गर्छौँ? ए को बिजनेस गर्छौँ। सर बी को बिजनेस गर्दैनौँ हामी? ना, हामी किन बी को बिजनेस गर्ने? यथास्थितिमा हामी बी को बिजनेस गर्दैनौँ। यदि सेम प्रिमियममा प्रिमियम पी मात्र राखेर तपाईँले यदि काम गर्ने हो भनेदेखि त यो तपाईँको चाहिँ पक्कै पनि तपाईँले भन्नुहुन्छ sir I will be incline towards business with entity A where there is no uncertainty in cash flows. तर तपाईँले भन्नुहुन्छ होइन साथी, तर एउटा काम के हो त भन्दा यदि तिमीले मलाई कम्पेन्सेट गर्छौ, यदि तिमीले मलाई केही न केही रिस्क एडजस्टमेन्ट्सहरू थपेर दिन्छौ, केही न केही मेरो जुन एक्सपेक्टेसन अनुसारको तिमीले प्रिमियम थपेर दिन्छौ भने I will also be तपाईँको interested to do business with entity B. त्यसो भन्दाखेरि त भाइहरू यो कति बेला गएर इक्विलिब्रियममा आउँछ या तपाईँको चाहिँ ब्यालेन्स हुन्छ त भन्दाखेरि भाइहरू यो भनेको पक्कै पनि तपाईँले भन्नुहुन्छ कि सर जब गएर हो ठिक छ, ल जस्तो मानौ यदि तपाईँले यो एसँग बिजनेस गरिराख्नु भएको थियो, ठिक छ, अब तपाईँले बीसँग पनि बिजनेस गर्नुहुन्छ, तर किन बीसँग बिजनेस गर्नुहुन्छ त भन्दा उसलाई तपाईँले पी मात्र लिनुभएको थियो नि, उसलाई तपाईँले अब के लिनुहुन्छ पी प्लस रिस्क एडजस्टमेन्ट लिनुहुन्छ, अनि बल्ल तपाईँले चाहिँ काम गर्न तयार हुनुहुन्छ। गाइस हेर्नुहोस् त, हो किन भन्नुहोस् त, त्यो रिस्क एडजस्टमेन्ट बिना तपाईँले काम गर्न तयार हुनुहुन्छ? The answer is no. अब सर नेक्स्ट कुरा आउँछ कि सर यो रिस्क एडजस्टमेन्टलाई डिटरमाइन कसरी गर्ने, how to determine this risk adjustment. So भाइहरू इन्सुरेन्स कम्पनीजहरूले रिस्क एडजस्टमेन्टलाई डिटरमाइन गर्नको लागि केही तौर तरिकाहरू हुन्छन् होइन, जुन अलिकति हामीले इन्टरनेसनल लिटरेचरहरू धेरै ठाउँहरूमा हामीले देखि पनि राखेका हुन्छौँ होइन। जस्तो फर इक्जाम्पल नम्बर 1 मेथड भनेको चाहिँ यो रिस्क एडजस्टमेन्ट निकाल्नको लागि उनीहरूले निकाल्न सक्ने मेथड भनेको one is cost of capital approach हो। सर यो कस्ट अफ क्यापिटल अप्रोचबाट निकाल्न सकिन्छ, यस। अर्को कन्सेप्ट हुन्छ भाइहरू, त्यो भनेको चाहिँ भ्यालु एट रिस्क अप्रोचबाट हामीले विभिन्न कन्फिडेन्स लेभलमा हाम्रो रिस्क कति हुन्छ होइन, हाम्रो भ्यालु एट रिस्क कति हुन्छ र त्यो भ्यालु एट रिस्क कुन दुईटै अवस्थामा तपाईँको चाहिँ हामीले चाहिँ कम्पेन्सेट गर्नुको लागि चाहिँ कति हामीलाई चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि त्यो चाहिँ बेनिफिट चाहिन्छ, त्यो एस्पेक्टबाट पनि हामी निकाल्न सक्छौँ। जस्तो फर इक्जाम्पल सर यो कस्ट अफ क्यापिटल अप्रोच या जुन तपाईँले भन्दै हुनुहुन्छ यो भ्यालु के अरे एट रिस्क अप्रोच जुन विभिन्न कन्फिडेन्स लेभलमा, कन्फिडेन्स लेभल भनेको सर तपाईँले नर्मल डिस्ट्रिब्युसन टेबल याद छ भाइहरूलाई, कतिको तपाईँले गर्नुभएको छ नर्मल डिस्ट्रिब्युसन टेबल या जेड फ्याक्टर भनेर हो, त्यो नर्मल डिस्ट्रिब्युसन टेबलमा राखेर उनीहरूले के गर्छन् त भन्दा लाइकलीहुडहरू सबै निकालेर के गर्छन् त्यही अनुसारले उनीहरूले प्रिमियमहरू एक्सपेक्ट गरिरहेका हुन्छन्। सो त्यो नर्मल डिस्ट्रिब्युसन टेबलबाट पनि उनीहरूले त्यस्तो खालको मेथडबाट निकाल्न सक्छन्। अहिलेको लागि भाइहरूले के बुझ्नु पर्यो त भन्दाखेरि अहिलेको लागि जस्तो सर यो कस्ट अफ क्यापिटल अप्रोच भन्न खोजेको मतलब के, एकैछिनलाई भाइहरूलाई म केमा लिएर जान्छु, एकैछिनलाई ब्याङ्किङको कन्सेप्टमा लिएर जान्छु, ठिक छ। ल मलाई भन्नुहोस् भाइहरू, तपाईँहरूले यदि ब्याङ्कमा अलिअलि तपाईँलाई नलेज छ, इभन क्याप 2कै नलेज छ, क्याप 3मा आर्टिकलसिपहरूमा गर्नुभएको छ भने जस्तो तपाईँले एउटा कुरा सोच्नुहोस् त, जस्तो ब्याङ्कहरूमा there is this concept of capital adequacy ratio, ठिक छ। क्यापिटल एडिक्वेसी रेसियोमा के हुन्छ त भन्दाखेरि त्यसको मेन पर्पस भनेको नै के हो त ब्याङ्कहरूमा भन्दाखेरि कि कुनै पनि एउटा ब्याङ्कले चाहिँ रिस्की बिजनेस नगरोस् होइन, किन भन्दाखेरि भाइहरू अल्टिमेटली रिस्क बर्डन कसले लिएर जानुपर्ने हुन्छ, त्यो सेयर होल्डरले लिनुपर्छ होइन, डिपोजिटर लिने भन्ने कुरा आउँदैन। यदि सेयर होल्डरले त्यसको रिस्क लिने हो भनेदेखि त ब्याङ्कले आफ्नो बिजनेस गर्ने बेलामा आफ्नो एपिटाइट अनुसार, आफ्नो साइज अनुसार नै तपाईँको उसले बिजनेस गर्नुपर्छ, चाहिने भन्दा धेरै बिजनेस गर्नु हुँदैन भन्ने कुरा हो। त्यही कुरालाई रोक्नको लागि उनीहरूले के को कन्सेप्ट लिएर आए त भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियोको कन्सेप्ट लिएर आए।
हो। जस्तो क्यापिटल एडिक्वेसी रेसियोमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ विभिन्न टाइपको प्रोडक्टहरू हुन्छ। लाइक फर इक्जाम्पल केही प्रोडक्टहरू हुन्छ रेगुलेटरी रिटेल पोर्टफोलियो भन्ने, जसले अलिकति कम रिस्क वेट खान्छ। जस्तो केही प्रोडक्टहरू हुन्छ जस्तो क्लेम ब्याक बाई रेजिडेन्सियल प्रोपर्टीहरू भन्ने, जसले अझै रिस्क वेटहरू कम लिइरहेको हुन्छ। केही तपाईँको चाहिँ त्यस्ता खालका तपाईँको चाहिँ लेन्डिङहरू हुन्छ जुन एकदमै हाई रिस्कहरू अनसिक्योर्ड लेन्डिङहरू हुन्छ, जसले एकदमै रिस्क वेटहरू बढी खाइरहेको हुन्छ, होइन। अब यस्तो अवस्थामा भाइहरू अब तपाईँले मलाई भन्नुहोस् त, मानौँ कुनै तपाईँको चाहिँ दुईवटा ऋणीहरू आयो, ठिक छ, एउटालाई चाहिएको छ भनेर होम लोन चाहिएको छ, लेट्स चाहिँ एकैछिनको लागि त्यसमा तपाईँ चाहिँ रिस्क वेट 60% छ अरे, र एउटालाई तपाईँको चाहिँ होम लोन, एउटालाई तपाईँको चाहिँ लोन चाहिएको छ, लेट्स चाहिँ तपाईँको चाहिँ अर्को कुनै एउटा तपाईँ चाहिँ बिजनेस लोन चाहिएको छ जसकोमा तपाईँको चाहिँ रिस्क वेट कति छ, 100% छ अरे। अब भाइहरू तपाईँलाई यदि अलिअलि ब्याङ्किङको आइडिया छ भने ल मलाई बडो कुरा भन्नुहोस् त भाइहरू, यदि सेम अमाउन्टको लोन लिन आयो भने, एक एक करोड रुपियाँको लोन लिन आयो भने ब्याङ्कले 60% रिस्क वेट भएकोसँग काम गर्छ कि 100% रिस्क वेट भएकोसँग काम गर्छ? सिम्पल, यदि तपाईँलाई अलि ब्याङ्किङको आइडिया छ भने you will definitely say sir ब्याङ्कले 60%सँग काम गर्छ। किन भन्दाखेरि भाइहरू उसको बिजनेस गर्ने क्यापेबिलिटी 60%सँग काम गर्दाखेरि अझै पनि एक्स्ट्रा बचिरहेको हुन्छ। किन भन्दा सर 1 करोडको लोन दियो, 60%को रिस्क वेट छ, जम्मा तपाईँको चाहिँ कति रिस्क वेट हानिरहेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ 60 लाख रुपिस रिस्क वेट हानेको हुन्छ, अझै पनि 40 लाख रुपियाँ त बचेको छ नि त, हो। त्यो 40 लाख रुपियाँबाट अझै पनि उसले केही न केही बिजनेस गर्न सक्ने भयो, होइन। तर त्यही ठाउँमा यदि सर के छ त भन्दाखेरि यदि हामीले कर्पोरेट फाइलहरूलाई लोन गऱ्यौँ भनेदेखि त त्यहाँ हाम्रो तपाईँ चाहिँ अलिकति रिस्क बढी हुन्छ भनेर 100% रिस्क वेट चार्ज गरिन्छ। सो त्यहाँ 1 करोडको मात्र लोन गर्न सकिन्छ, तर यहाँ के गर्न सकिन्छ हामीले 1 करोडको लोन नगरिकन हामीले के गर्न सक्छौँ, यदि 60% रिस्क वेट हो भनेदेखि त 100 डिभाइड बाई 0.6 भनेको लेट्स चाहिँ हामीले एकैछिनको लागि 166को तपाईँको चाहिँ लाखको बिजनेस गर्न सक्छौँ। Now guys tell me one thing, अब एकातिर 166 ल्याक्सको बिजनेस गर्न सकिने देखियो, यतातिर 100 ल्याक्सको मात्र बिजनेस गर्न सकिने देखियो। अब मेरो मानव एकैछिनलाई क्यापिटल मेरो टाइट छ अरे भन्छ भाइहरू, मैले कुन चाहिँलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ? I will give preference to that business which attracts me less risk weight, होइन त। अब एउटा कुरो भन्नुहोस् त भाइहरू, अब यस्तो अवस्थामा यदि कसैले आएर मलाई भन्छ मेरो कर्पोरेट फाइल गरिदिनुहोस् सर, कर्पोरेट फाइलमा मेरो चाहिँ जसरी पनि गरिदिनु पऱ्यो भन्यो भने के तपाईँको चाहिँ ब्याङ्कले तपाईँको चाहिँ केही न केही उसँग कम्पेन्सेसन माग्नु पऱ्यो कि परेन? सर तपाईँले अलिकति इन्ट्रेस्ट रेटहरू बढी दिनु पऱ्यो या फीहरू तपाईँले अलिकति बढी दिनु पऱ्यो भनेर भन्नु पऱ्यो कि परेन? एक्ज्याक्टली। किन भन्दाखेरि भाइहरू यदि ब्याङ्कलाई केही न केही कमाउनु छ, आफ्नो क्यापिटलमा केही न केही अर्निङ्सहरू गर्नुपर्ने छ भनेदेखि त उसले पक्कै पनि त्यस्तो बिजनेस चुज गर्छ होला नि त जुन बिजनेसबाट उसलाई बढी फाइदा हुन्छ। त्यही भएर जस्तो अहिले पनि यही तपाईँले चाहिँ कन्सेप्टबाट यदि सोच्ने हो भनेदेखि त मलाई एउटा कुरा भन्नुहोस् भाइहरू, यदि यथास्थितिमा हो भने त I will definitely go with तपाईँको चाहिँ आरआरपी अर तपाईँको चाहिँ क्लेम ब्याक बाई तपाईँको चाहिँ residential property instead of that corporate file. तर यदि कर्पोरेट फाइलहरूमा पनि के छ त भन्दा अलिकति मैले प्रिमियमहरू राम्रो पाएँ, त्यसमा चाहिँ अलिकति होइन हो जुन मेरो इन्ट्रेस्ट रेटहरूमा या मेरो फीहरू अलिकति राम्रो छ भने won't you think I will be तपाईँको चाहिँ incline to doing business? Yes, हो। यही कन्सेप्टबाट हुन त मैले अहिले ब्याङ्किङको तपाईँलाई बढी इक्जाम्पल दिएँ गाइज, तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो इन्सुरेन्स कम्पनीजहरूमा पनि सेम यही एङ्गलबाट हुन्छ। अब त्यहाँ पनि तपाईँको रेगुलेटरहरूले विभिन्न तपाईँको चाहिँ रेसियोजहरू क्यालकुलेट गर्नु लाउँछ, सल्भेन्सी मार्जिनहरू डिटरमाइन गर्नु लाउँछ, हो। त्यो सबै ठाउँहरूमा के हुन्छ त भन्दाखेरि त्यहाँ पनि यो सबै कुराहरू तपाईँको चाहिँ कन्सेप्टहरू आउँछ र त्यहाँ पक्कै पनि भाइहरू इन्सुरेन्स कम्पनीहरूले अहिलेको अवस्थामा जुन क्यालकुलेसनहरू गरिरहेका छन् रेगुलेटरहरूलाई तपाईँको रिपोर्टहरू बुझाउनको लागि, विभिन्न उनीहरूको स्ट्याचुटरी रेसियोजहरू तपाईँ चाहिँ मिट गर्नको लागि त्यहाँबाट पनि काहीँ न काहीँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि we can determine the risk adjustment figure also, ठिक छ। अब रिस्क एडजस्टमेन्ट कसरी क्यालकुलेट गर्ने, यो रिस्क एडजस्टमेन्टको चाहिँ डिटर्मिनेसन कसरी हुनुपर्छ, के कस्तो इनपुटहरू लिनुपर्छ, पक्कै पनि यसमा इन्सुरेन्स कम्पनीजहरूको निकाय, नियामक निकाय भनेको बिमा प्राधिकरणबाट हो, त्यहाँबाट केही न केही तपाईँ चाहिँ गाइडेन्सहरू आउँछ गाइज, ठिक छ। या उहाँहरूलाई जे एक्सेप्टेबल छ त्यो तपाईँको उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ हो बिमा प्राधिकरणबाट। सो अहिले तपाईँले के बुझ्नुहोस् त भन्दा हामीलाई अहिले एकाडेमिक पर्पसको लागि यो तपाईँको चाहिँ रिस्क एडजस्टमेन्टमा हामीले धेरै त्यस्तो तनाव लिनु पर्दैन। एकाडेमिक पर्पसको लागि रिस्क एडजस्टमेन्ट क्वेसनले आफैले दिन्छ। They will give you the risk adjustment figure. They will also give you the manner in which risk adjustment has to be released. हो, हामीले त्यति साह्रो तनाव लिनु पर्दैन, ठिक छ, रिस्क एडजस्टमेन्टको लागि। तर रियल लाइफ सिनेरियोमा हेर्नुहुन्छ भने there are so many methods based on which specially तपाईँ चाहिँ एक्चुरिज होइन, एक्चुरियल साइन्सबाट तपाईँ चाहिँ रिस्क एडजस्टमेन्ट्सहरूको फिगरहरू निकाल्न सकिन्छ, या नेभरदलेस केही तपाईँको चाहिँ प्रि डिफाइन्ड फर्मुलाहरू छ भने त्यहाँबाट पनि निकालेर जान सकिन्छ। तर अलिकति सबभन्दा बढी पपुलर भइरहेको, अलिकति दिमाग के अरे डिस्कसनमा आइरहेको भनेको there are two method. One is तपाईँको चाहिँ कस्ट अफ क्यापिटल अप्रोच, ठिक छ। Risk adjustment is basically determined युजिङ हैन टु पपुलर मेथड, ठिक छ। दुईटा पपुलर मेथडबाट तपाईँको चाहिँ डिटरमाइन गरिन्छ। Number 1 is cost of capital approach. अनि यो कस्ट अफ क्यापिटल अप्रोचलाई तपाईँले कसरी इन्टरप्रेट गर्नुपर्छ भन्दाखेरि you need to interpret it like this. हाम्रो क्यापिटल जति छ त्यसमा हाम्रो जति एक्सपेक्टेड रिटर्न हुन्छ त्यो रिटर्न कमाउनुको लागि, किन भन्दा भने इन्सुरेन्स कम्पनीहरूको पनि त क्यापिटल छ नि त हैन, just like we talked about the bank हो, इन्सुरेन्स कम्पनीहरूको क्यापिटल जति छ त्यो क्यापिटल कमाउनुको, त्यो क्यापिटल अनुसारको रिटर्न कमाउनुको लागि उनीहरूले के कस्तो तपाईँ चाहिँ प्राइसिङहरू राख्नुपर्छ त्यो कुराहरूलाई हामीले तपाईँको चाहिँ त्यहाँबाट पनि डिटरमाइन गर्न सक्छौँ। अर्को भनेको त्यो भनेको चाहिँ भ्यालु एट रिस्क अप्रोचबाट पनि हामीले गर्न सक्छौँ एट डिफ्रेन्ट कन्फिडेन्स लेभल हो, डिफ्रेन्ट कन्फिडेन्स लेभल। हुन त अब हामीले डिफ्रेन्ट कन्फिडेन्स लेभल जे भने पनि अब यसमा पनि अलिकति बिमा प्राधिकरणको आफ्नो तपाईँ चाहिँ रोलहरू हुन्छ, किन भन्दाखेरि यो तपाईँको चाहिँ जेड डिस्ट्रिब्युसन तपाईँको चाहिँ टेबलहरूमा होइन त्यो कन्फिडेन्स लेभल कति राखेर तपाईँको चाहिँ गर्ने भन्ने कुराहरूमा पक्कै पनि 95% अबोभ या कतिपय केसहरूमा 99% तपाईँ चाहिँ कन्फिडेन्स लेभल राखेर गरिरहेका हुन्छन्। यो पनि एउटा एक तरिकाको कन्सेप्ट हुन्छ है। अब म टु मच स्ट्याटिस्टिक्सहरू मैले गइनँ, किनभने हामी अब सिएको फिल्डमा अब यो टु मच स्ट्याटिस्टिक्सहरूलाई हामीले तपाईँको चाहिँ डिल गर्ने कुरा पनि हुँदैन। सो एनएफएस 17मा हामी थप तपाईँको चाहिँ यस्तो केसेसहरू आयो भने थप डिस्कसन गरौँला। अहिले तपाईँले रिस्क एडजस्टमेन्ट्स भनेर तपाईँले यसरी बुझेर जान पर्यो है त। So this is the basic discussion about the risk adjustment, ठिक छ। Okay guys, so let's move forward now. So यसलाई पनि सेभ गरिदिउँ ल। त्यसपछि अब हामी जाउँ आफ्नो इक्जाम्पलमा, ठिक छ। Okay, looking from the perspective of, okay guys, this is next example. Looking from the perspective of insurance company, insurance company is exposed to uncertainty about the timing and amount of the cash flows from financial risk अरे, ठिक छ। सो गाइस, इन्सुरेन्स कम्पनीजहरू केमा एक्सपोज हुन्छन् त भन्दा insurance companies are exposed to uncertainty about the timing and amount of the cash flows भनेर उसले भनेको छ। अनसर्टेन्टी हुन्छ नि गाइस, हो किन भन्नुहोस् त, अघि पनि मैले देखाइहालेँ गाइस तपाईँहरूलाई, टाइमिङको अनसर्टेन्टी हुन्छ, अमाउन्टको अनसर्टेन्टी हुन्छ, धेरै कुराहरू हुन्छ त्यसमा। It is because the entity, र यसलाई हामी के भन्छौँ त भन्दाखेरि this is called non financial risk, यसलाई हामी के भन्छौँ इन्सुरेन्स रिस्क भनेर भन्छौँ, ठिक छ। Sir, what is the difference between non financial risk and insurance risk, that will cover, ठिक छ। सो इन्सुरेन्स रिस्क भनेको अदर देन फाइनेन्सियल रिस्क हो, फाइनेन्सियल रिस्क भनेको के हो भन्ने कुराहरू will cover on that. अहिले हामी धेरै तपाईँको टेक्निकल तपाईँको चाहिँ उसबाट चाहिँ हामी तपाईँको त्यो लाइनबाट डिस्कसन नगरौँ, हामी यसको बारेमा धेरै डिटेलमा डिस्कसन गर्छौँ पछि। It is because the entity will always be uncertain about what will be the claim amount and what shall be the timing of the claim. Accordingly, the insurance company will always try to compensate itself from uncertainty involved in the insurance. हो, भन्छ इन्सुरेन्स कम्पनीले आफूले आफूलाई कम्पेन्सेट गर्न खोज्छ गाइस, हो। त्यसो भन्दा यो कम्पेन्सेसन जसले एक्सपेक्ट गरिरहेको छ त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि रिस्क एडजस्टमेन्ट भनेर भन्छौँ। अरे साथी, रिस्क लिए बापत केही न केही त मलाई ऊ पनि त चाहियो नि त, प्रिमियम केही न केही त मलाई त्यसकोबाट पनि तपाईँको चाहिँ चाहियो नि त, हो किन भन्नुहोस् त। सो भाइ तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि इन्सुरेन्स कम्पनीले विशेष गरी दुईवटा कुराहरू गर्न खोजिरहेको छ। उसले एउटा तपाईँलाई इन्सुरेन्स सर्भिस प्रोभाइड गर्छु भनेको छ, ठिक छ। र अर्को कुरा उसले के पनि लिइरहेको छ त भन्दाखेरि भाइ उसले जोखिम पनि त लिइरहेको छ नि त, अनसर्टेन्टीको लागि जोखिम लिएको छैन र हो। त्यो जोखिम लिए बापतको पोर्सनलाई हामी के भन्छौँ त भन्दा we call that as risk adjustment भनेर हामी भन्छौँ कि। सो रिस्क एडजस्टमेन्ट कति आउँछ, कसरी आउँछ, यो कुरालाई एकचोटि डिस्कसन हेरौँ गाइज इक्जाम्पलमा। अब let's say out of the 600 received as a premium on 1st Jan 2000 X1, the entity expects payment of 150 at the end of Y3. र यो इन्सुरेन्स कम्पनीले के एक्सपेक्ट गरिरहेको छ भन्दाखेरि अब यो 600 रुपियाँबाट Y3 को एन्डमा गएर मलाई 150 रुपियाँको चाहिँ मलाई के पर्छ त भन्दाखेरि यो चाहिँ मलाई चाहिँ क्लेम पर्छ। सर एक्चुअली के expected guys, actual claim त फरक हुनसक्छ। एक्सपेक्टेसन is my that 150 आउँछ। 150 पनि कसरी आउँछ? अब मैले के भेरियस सिनारियोजहरूबाट मैले के गरेँ त भन्दाखेरि 150 को फिगर मैले डिटरमाइन गरेँ, त्यहाँबाट आउँछ भन्ने मेरो एक्सपेक्टेसन हो। त्यसपछि उसले भनेको छ कि and also it set aside 124 compensation for uncertainty involved in the cash flows. र उसले भन्छ हेर्नु सर, यो 600 रुपियाँ मध्ये 150 त पैसा जाला जस्तो छ, अर्को 120 रुपियाँ चाहिँ मैले चाहिँ जुन यो जोखिम वहन गरेको छ नि हो, यो जोखिमको लागि चाहिँ मलाई चाहिँ तपाईँले छुट्याउन दिनुहोस् भन्छ। सर यो जोखिम भने पनि जे भने पनि यो पनि तपाईँको एक त भोलि गएर रेभेन्यू नै बुक हुने होला नि त, हो रेभेन्यू नै बुक हुने हो गाइस, तर यसको रेभेन्यू बुक हुने मोडालिटी अलिकति डिफ्रेन्ट हुन्छ।
ठिक छ? Not like तपाईँको चाहिँ our CSM जस्तो हुँदैन, कन्ट्र्याक्चुअल सर्भिस मार्जिन जस्तो हुँदैन, यसको मोडालिटी अलिकति डिफ्रेन्ट तरिकाले हामीले सोच्नुपर्छ। Next one, this amount of 120 is known as risk adjustment. For simplicity, this uncertainty gradually decreases as the remaining coverage period तपाईँको decreases and accordingly risk adjustment to be released evenly over the period of 3 years. र यो रिस्क एडजस्टमेन्टलाई चाहिँ उसले के छ भन्दाखेरि evenly over the period of 3 years यो चाहिँ जान्छ भन्ने कुरा उसले सोचिरहेको छ। तर भने यो रियल लाइफमा अलिकति फरक हुनसक्छ यसको प्याटर्नहरू, होइन? अहिले चाहिँ हामीले इक्जाम्पलको लागि सिम्प्लिसिटीको लागि के गर्यो त भन्दा जति हाम्रो रिस्क एडजस्टमेन्ट छ त्यो रिस्क एडजस्टमेन्ट चाहिँ हाम्रो चाहिँ ग्रेजुअली घटेर यो चाहिँ जिरो हुन्छ भन्ने हामीले सोचिरहेका छौँ। कहिलेकाहीँ यो ग्राफ अलिकति डिफ्रेन्ट पनि हुनसक्छ गाइज, कहिलेकाहीँ रिस्क बढ्न पनि सक्छ, घट्न पनि सक्छ, it can be anything guys, हो। तर यो चाहिँ अब रियल लाइफमा हामी के गर्छौँ भन्दाखेरि यसको रिस्क एडजस्टमेन्ट कति राख्नुपर्ने हो, बढाउनु पर्ने हो कि घटाउनु पर्ने हो कि, त्यो हिसाबले हामी के गर्छौँ, डिटरमाइन गर्छौँ। तर अहिले एकाडेमिक पर्पसलाई चाहिँ हामीलाई के सजिलो छ भन्दाखेरि रिस्क एडजस्टमेन्ट यदि तपाईँको 120 रुपियाँ हो भने रिस्क कसरी घट्दै जान्छ त नि भन्दाखेरि स्ट्रेट लाइनमा इभनली 120 को रिस्क एडजस्टमेन्ट हाम्रो कम्पेन्सेसन हामीले जुन एक्सपेक्ट गरेका थियौँ भने हरेक वर्ष चाहिँ 40-40 रुपियाँ चाहिँ हाम्रो चाहिँ रिस्क घट्दै जान्छ भनेको। अब मलाई एउटा कुरा भन्नुहोस् त गाइस, यदि रिस्क घट्नु भनेको मतलब हाम्रो लागि फाइदा हो कि बेफाइदाको कुरा? फाइदाको कुरा हो। हो, त्यो फाइदाको कुरालाई हामी केमा देखाएर जान्छौँ? इन्सुरेन्स रेभेन्यूमा, है त। ओके सर, अब त्यसो भनेदेखि हामीले यसलाई कसरी अकाउन्ट फर गर्ने? सर एक्चुअल क्लेम कति आयो? 250 को आयो अरे। ल अब यता हेर्नुहोस् त गाइस, ठिक छ, सिम्पल एकदम है। यसमा तपाईँले चाहिँ कमन सेन्स लाउने हो गाइस, खासै गाह्रो छैन, तपाईँले घोक्ने रट्ने भन्ने कुराहरू हुँदैन, कमन सेन्स लाउने हो। सर हामीले कस्टमरबाट 600 रुपियाँ पायौँ, ठिक छ। लेट्स चाहिँ हामीले एकैछिनलाई तपाईँको चाहिँ अज्युम गरौँ कि हामीले कस्टमरबाट यो 600 रुपियाँको प्रिमियम पायौँ, ठिक छ। लेट्स चाहिँ this is 600 को प्रिमियम। अब यो 600 रुपियाँको प्रिमियममा हामीले के गर्नु पर्यो त भन्दाखेरि भाइहरू नम्बर 1 कुरा त हामीले केलाई छुट्याउनु पर्यो त भन्दा यो एउटा तपाईँको चाहिँ पार्ट हामीले छुट्याउनु पर्यो के को लागि त, this part is for the our expected liability, जसलाई हामी के भन्छौँ बेस्ट एस्टिमेट लायबिलिटी। त्यो भनेको हाम्रो लागि कति आयो त अहिलेको केसमा? अहिलेको केसमा हाम्रो बेस्ट एस्टिमेट लायबिलिटी आएको छ। त्यो भनेको भाइहरू हाम्रो इक्जाम्पलमा कति आएको छ, let's say यो मैले बनाइदिएँ तपाईँको चाहिँ 150 रुपियाँको, ठिक छ। मैले 150 को तपाईँको चाहिँ एउटा चाहिँ कम्पोनेन्ट मैले छुट्याइदिएँ, ठिक छ। नेक्स्ट कम्पोनेन्ट मैले के भने, इन्सुरेन्स कम्पनीले भन्छ अब सर यो 150 रुपियाँलाई हामीले के गर्नु पर्यो, 120 रुपियाँलाई के गर्नु पर्यो त भन्दा हाम्रो रिस्क एडजस्टमेन्ट हो, यो 120 रुपियाँ चाहिँ रिस्क एडजस्टमेन्ट बापत चाहिँ छुट्याउनु है। यो तिमीले इन्सुरेन्स सर्भिस दिए बापत आउने होइन नाना सर, कहाँ इन्सुरेन्स सर्भिसबाट, यो त हामीले लिएको रिस्क हो, यो रिस्कको कम्पेन्सेसन हो। इन्सुरेन्सको सर्भिसेसको त आउला नि, यो त हाम्रो के हो त भन्दाखेरि यो त हाम्रो कम्पेन्सेसन फर तपाईँको चाहिँ रिस्क हो। त्यसो भनेदेखि त सर यदि 120 रुपियाँ र 150 रुपियाँ हामीले सेट असाइड गऱ्यौँ भनेदेखि त अब बचेको फिगर कति छ त भन्दा यो भनेको 330 रुपियाँ बच्यो हो। यो चाहिँ बल्ल उसले के भन्छ, this is for insurance services, best estimate liability, यो चाहिँ रिस्क एडजस्टमेन्ट, र यो चाहिँ के को लागि हो त भन्दाखेरि this is for our insurance services, जुन हामीले भविष्यमा हामीले प्रोभाइड गर्छौँ। त्यसो भने सर हामीले यसलाई तपाईँको चाहिँ यसरी तिनवटालाई तपाईँको छुट्याएर जानुपर्छ। The answer is yes. हामीले के गर्छौँ, bank account debit to best estimate liability 150, risk adjustment 120, र सर अर्को हामीले के गर्यौँ त भन्दा कन्ट्र्याक्चुअल सर्भिस मार्जिन भनेर 330 रुपियाँ देखायौँ हो। र सर यो तपाईँले सबैको अगाडि एलआरसी लाउनु भएको छ, यस भाइहरू यो सबै के हो त भन्दा मेरो लायबिलिटी फर रिमेनिङ कभरेज हो। रिमेनिङ कभरेज क्लेम थोडी नै परिसकेछ र इन्कर्ड क्लेम होइन, रिमेनिङ कभरेजको लागि हो। त्यो यो लायबिलिटी कस्तो नेचरको, रिमेनिङ कभरेजको एलआरसी भनेपछि सर तिनटैलाई देखायौँ, यस। अब सर हामीले इन्ट्री के हान्ने, एकदम इजी छ गाइस। अब मलाई भन्नुहोस् गाइस, सर यो सिएसएमलाई के गर्ने, यो सिएसएमलाई तपाईँले बेस्ड अन कभरेज युनिट 3 वर्षसम्म तपाईँले के गरेर जानुहोस् त यसलाई, यो तपाईँको 330 भनेपछि 110 110 110 तपाईँले केमा हाल्नु पर्यो, यो इन्सुरेन्स रेभेन्यूमा। यो तपाईँलाई हाल्न आउँछ। अब तपाईँले के हाल्नुहुन्छ entry simple, sir LRC CSM account debit to insurance revenue. सेवा दिँदै गयौँ, आम्दानी जनाउँदै गयौँ, काम कुरो सल्ट्यो। सर यो रिस्क एडजस्टमेन्टलाई के गर्छौँ अब हामीले, सर यो रिस्क एडजस्टमेन्ट पनि जसो जसो मेरो रिस्कहरू मिनिमाइज हुँदै जान्छ, जसो जसो मेरो जोखिमहरू कम हुँदै जान्छ, त्यसरी नै यो पनि रिलिज हुँदै केमा आउँछ त भन्दा मेरो इन्सुरेन्स रेभेन्यूमा आउँछ। ओ सर यो पनि इन्सुरेन्स रेभेन्यूमा, यस सर। यो तर कसरी देखाएर जाने त नि भने यो चाहिँ तपाईँको रियल लाइफमा चाहिँ अब एक्चुरीहरूले डिटरमाइन गर्ला या बिमा प्राधिकरणले जुन मेथोडोलोजीहरू उहाँहरूले भन्नुहुन्छ त्यही अनुसारले गर्नु होला इन्सुरेन्स कम्पनीहरूले। तर तपाईँले के बुझ्नु पर्यो त भन्दा अहिले हामीले एकाडेमिक पर्पजको लागि युजली यो एसएलएममा देला, My assumption is that, my तपाईँको चाहिँ assumption is that it will be तपाईँको चाहिँ रिलिज इभनली। त्यसो भने सर हाम्रो हरेक वर्ष तपाईँको 40-40 रुपियाँ रिस्क रिलिज भयो। यस, यदि 40-40 रुपियाँको रिस्क रिलिज भएको छ भने यसलाई पनि तपाईँले के गर्नु पर्यो त 40-40 रुपियाँले तपाईँले चाहिँ यसलाई डेबिट गर्नु पर्यो, ठिक छ। स्ट्रेट लाइनमा भइरहेको छ सर। त्यसो भने के गर्ने हामीले एलआरसी आरएलाई डेबिट गर्नु पर्यो। यस, एलआरसी आरएलाई डेबिट गरेर टु इन्सुरेन्स रेभेन्यू, यो पनि इन्सुरेन्स रेभेन्यू हो। भनेपछि यसको पनि त सर काम कुरो त सजिलो रहेछ। यस, एलआरसी तपाईँको डेबिट गर्नु अनि टु इन्सुरेन्स रेभेन्यू भनेर बुक गरिदिनुहोस्, ठिक छ। यो पनि काम कुरो सल्ट्यो है त। सर अब थर्डमा सर यो बेस्ट एस्टिमेट लायबिलिटीलाई के गर्ने, यो त बारेमा तपाईँलाई थाहा छँदैछ, मैले भनिहालेँ कि हाम्रो एक्सपेक्टेड क्लेम कहिले हो, तेस्रो वर्षको अन्त्यमा। तेस्रो वर्षमा गएर यदि तपाईँको एक्सपेक्टेड क्लेम हो भनेदेखि त यो 150 रुपियाँलाई पहिला सुरुमा के गर्नुहोस् त भन्दाखेरि एलआरसी बिइएललाई डेबिट गरेर 150 रुपियाँबाट केमा लिएर जानुहोस् पहिला सुरुमा इन्सुरेन्स रेभेन्यू। ओ सर यो पनि इन्सुरेन्स रेभेन्यूमा आउँछ। यस, तर कहिले, हरेक वर्ष नाना, यो त Y3 को एन्डतिर गएर बल्ल होइन, जति बेला तपाईँको एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन अनुसारको चाहिँ क्यास आउटफ्लो नआउने बित्तिकै हामीलाई स्ट्यान्डर्डले के भनेको छ, यो 150 रुपियाँ तिमीले रेभेन्यूमा बुक गर्न पाउँछौ। हामीले भन्यो वाह बल्ले बल्ले हो। तरले भन्छ नाना एक्चुअल क्लेम आएको छ कसले हिसाब गर्छ, फेरि त्यो देखाएर जानु पऱ्यो। त्यसमा हामीले अर्को एउटा इन्ट्री हान्छौँ गाइस, त्यो भनेको के हो त, हामीले गर्छौँ insurance service expense account debit, insurance service expense account debit कति रुपियाँले 250। टु हामी के गर्छौँ त भन्दाखेरि यो भनेको चाहिँ हामीले गरेर जान्छौँ एलआइसी बिइएल 250 रुपियाँले। ओ सर इन्सुरेन्स सर्भिस एक्सपेन्स भनेर हाम्रो पिएलमा बुक हुने भयो। यस, कति रुपियाँले, 250 रुपियाँले। र एलआइसी बेल भनेर कति बुक हुने भयो त, यो भनेको चाहिँ 250, ठिक छ। अब सर हामीले एलआइसी बेलबाट पेमेन्ट पनि गर्छौँ। यस, भोलि गएर पेमेन्ट गरेको बखत तपाईँले के गर्नुहुन्छ, LIC BL account debit to bank गरिदिनुहुन्छ र 250 रुपियाँलाई तपाईँले पे आउट गर्नुहुन्छ। So guys I hope this one is pretty much clear. र यही इन्ट्रीहरू हामीले सबै यहाँ पास गरिरहेका छौँ, ठिक छ, एज you can C, ठिक छ। यो सबै कुराहरू हामीले गऱ्यौँ। ओके ल गाइज, सर भनेको मतलब सर हाम्रो के हुने भयो त भन्दा सर यो हाम्रो जुन रिस्क एडजस्टमेन्ट छ, रिस्क एडजस्टमेन्टबाट नि इन्सुरेन्स रेभेन्यूमा जाने हो। यस भाइहरू, जस्तो तपाईँले 31 जनवरीमा हेर्नुभयो भने 2000 X1 X2 मा के भइरहेछ, सिएसएमबाट पनि इन्सुरेन्स रेभेन्यूमा गएको छ, रिस्क एडजस्टमेन्टबाट पनि इन्सुरेन्स रेभेन्यूमै गएको छ। सर इन्सुरेन्स रेभेन्यू, यस, यसलाई हामी के भन्छौँ, this concept is known as releasing of risk adjustment and releasing of our CSM। सिएसएमलाई release गरेको, रिस्क एडजस्टमेन्टलाई रिलिज गरेको। सर त्यो एक्सपेक्टेड क्लेमलाई पनि रिलिज गरेको भन्न मिल्छ? The answer is yes. त्यसलाई पनि हामीले के भनेर जान मिल्छ, that can also be considered as released है। हामीले के गरेका छौँ त भन्दा यो बेस्ट एस्टिमेट लायबिलिटीलाई पनि रिलिज गरेको भनेर भन्न मिल्छ। So best estimate liability account debit to insurance revenue, ठिक छ। ल so guys let's move forward now है त। सो भाइहरू अहिलेसम्म हामीले तपाईँलाई तिनवटा ब्लकको बारेमा हामीले सिकायौँ, ठिक छ। Number 1 block that we have talked about is the CSM, contractual service margin, which is basically advance for insurance services. Number 2 block that we have talked about is best estimate liability, BEL हो। र बेस्ट एस्टिमेट लायबिलिटी भनेको के हो त भन्दाखेरि भाइहरू यो भनेको चाहिँ हाम्रो चाहिँ जुन आउटफ्लोजहरू, जुन क्लेम्सहरू हामीले जुन देखिरहेका छौँ, जुन हाम्रो अझ एक तरिकाले भन्यो भने फुलफिलमेन्ट क्यास फ्लोज पनि भन्छौँ हामी यसलाई के के तरिकाले होइन, फुलफिलमेन्ट क्यास फ्लोज त पुरै नभनौँ, तर जे होस् हाम्रो तपाईँको चाहिँ क्यास फ्लोजहरू जुन जान्छ त्यसलाई हामी बिएल भन्छौँ, किन फुलफिलमेन्ट क्यास फ्लोज भनेको त बेल प्लस आरए हो, त्यो हामी अलि पछि डिस्कस गर्छौँ। थर्ड एलिमेन्ट हामीले डिस्कसन गरिसकेका छौँ भनेर त्यो भनेको के हो त भन्दाखेरि रिस्क एडजस्टमेन्टको बारेमा। So you guys know about CSM, you guys know about BL and you guys know about RA, risk adjustment. Now last element. So guys हामीले अहिलेसम्म जति पनि इक्जाम्पल लियौँ, जस्तो मानौँ मैले तपाईँलाई के भने अबको 3 वर्षपछि क्लेम पर्ला। भाइ मलाई एउटा कुरा भन्नुहोस् त, हामीले अकाउन्टिङ गर्ने बेलामा टाइम भ्यालु अफ मनीको कुनै इम्प्याक्ट दिएर गएका छौँ? The answer is no, we haven't given the impact of time value of money. जस्तो मानौ अघि नै सर हामीले इक्जाम्पलमा के गर्यौँ त भन्दा सर 3 वर्षपछि क्लेम आउँछ अरे हो, जस्तो हामीले यहाँ 3 वर्षपछि क्लेम आउँछ भनेर भन्यौँ, तर 3 वर्षपछि क्लेम आउँछ भन्दै गर्दाखेरि के हामीले यसमा टाइम भ्यालु अफ मनीको केही इम्प्याक्ट दिएर गएका छौँ त? Have you consider the तपाईँको impact of time value of money? The answer is no. यदि टाइम भ्यालु अफ मनीको इम्प्याक्ट हामीले केही पनि कन्सिडर नै गरेका छैनौँ भने don't you think we should be considering the impact of time value of money also? The answer is yes. हो, यो हाम्रो बिल्डिङ ब्लकमा एनएफएस 17 को 4वटा बिल्डिङ ब्लकमा 3टा ब्लक त तपाईँले बुझ्नुभयो, भनेको मतलब बेसिक आइडिया तपाईँहरूसँग छ। अर्को एउटा ब्लक छ, त्यो अर्को एउटा फ्याक्टर छ, त्यो फ्याक्टरलाई हामी के भन्छौँ त भन्दा we call that as Time value of money yeah discount factor. Sir भन्छ हामीले डिस्काउन्टिङ पनि गरेर हेर्नुपर्छ। यस, नत्र भने भाइहरू 3 वर्षपछिको डेट चाहिँ र आजको डेट चाहिँ एउटै हुन्छ र हुँदैन। अझ मैले इक्जाम्पलमा सिम्प्लिसिटीको लागि सुरुमै हाम्रो क्यास इन्फ्लो 600 रुपियाँ आयो भनेर हामीले एज्युम गरेका छौँ। के 600 रुपियाँको क्यास फ्लो एकैचोटि आउँछ भन्ने जरुरी छ? छैन। हाम्रो क्यास फ्लोजहरू दुई दुई सय गरेर पनि त आउन सक्थ्यो, हो किन भन्नुहोस् त? जस्तो मोस्टली तपाईँको चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरूमा हुन्छ, जस्तो प्रिमियमहरू तिर्दाखेरि हरेक वर्ष हामीले तिर्नुपर्ने हुन्छ भनेपछि इन्सुरेन्स कम्पनीहरूले हरेक वर्ष पाउँछन्, हामीले यहाँ दुई दुई सय पनि त गर्न सक्थ्यौँ। भनेको मतलब सर यसरी तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ मितिमा यदि हाम्रो क्यास इन्फ्लो या आउटफ्लो हुन्छ भने टाइम भ्यालु अफ मनीलाई इम्प्याक्ट दिनु पऱ्यो कि परेन? पऱ्यो हो। That is the fourth element that we need to discuss now. So guys, let's talk about the fourth element of that building block. Let's talk about the concept of time value of money. है त। So let's talk about that. Sir, let's say अहिलेको माथिको इक्जाम्पलमा जुन हामीले लिएका छौँ, यो वाइ तपाईँको चाहिँ माथिको जुन इमिडिएट माथिको इक्जाम्पल छ, त्यो इक्जाम्पलमा हाम्रो एउटा डिस्काउन्ट फ्याक्टर पनि राखेर जाउँ। त्यो डिस्काउन्ट फ्याक्टर कति छ त भन्दा let's say the discount factor is 10% हो। सो माथिको इक्जाम्पलमा हामीले 10% डिस्काउन्ट फ्याक्टर पनि राख्थ्यौँ। ल मलाई भन्नुहोस् गाइस, अब तपाईँको estimates of present value of cash inflows कति? तपाईँको क्यास इन्फ्लोजको प्रेजेन्ट भ्यालु कति? सर क्यास इन्फ्लोजको प्रेजेन्ट भ्यालु त सर 600 रुपियाँ नै भयो। कसरी? किन 600 रुपियाँ एडभान्समा पैसा पाउनु भएको छ? यदि दुई दुई सय गरेर आएको भएदेखि त हामीले 200 डिभाइड बाई 1.1 त्यस्तो यस्तो गर्नु पर्थ्यो होला, हो। त्यो भनेको प्रेजेन्ट भ्यालुमा निकाल्नु पर्थ्यो। अहिलेको लागि त सर कति मजा सर, आहा सर यो त तपाईँको सर 600 रुपियाँ multiplied by present value cumulative factor त एकै हुन्छ सर। प्रेजेन्ट भ्यालु फ्याक्टर त हाम्रो डिस्काउन्ट फ्याक्टर कति हुन्छ? एक नै हुन्छ। त्यसो भने 600 इन्टु 1 भनेको 1 रुपियाँ आयो, सक्यो, 600 आयो, सक्यो। Sir next element is our future cash outflows. ल भन्नुहोस् त फ्युचर क्यास आउटफ्लोजको प्रेजेन्ट भ्यालु कति हो? नाउ हामीले कति सोचेका छौँ भविष्यमा जाला भनेर 150 रुपियाँ। कहिले जाँदैछ यो 150 रुपियाँ? Y3 को एन्डमा, ठिक छ। यदि Y3 को एन्डमा जाँदैछ भने हामीले यदि 10% डिस्काउन्ट फ्याक्टर लिने हो भनेदेखि त भाइहरू ल मलाई भन्नुहोस् त यो भनेको हाम्रो प्रेजेन्ट भ्यालु कति आउने भयो त? 113 हो। सर भनेको मतलब त सर 600 रुपियाँमा 113 रुपियाँ घटाउँदाखेरि हाम्रो कति बस्ने भयो त भन्दा 487 रुपियाँको मात्र के बस्ने भयो त भन्दा estimates of the present value of future cash outflows होइन, क्यास फ्लोज 487 मात्र बच्यो। ल मलाई भन्नुहोस् त भाइहरू अब सर यो त हामीलाई फाइदा भयो जस्तो देखियो नि त सर, अघि त 450 रुपियाँ थियो, अब त 487। टाइम भ्यालुको इफेक्ट हो गाइस, अरू केही पनि होइन। सो टाइम भ्यालुलाई पनि हामीले फ्याक्टर इन गऱ्यौँ, त्यही भएर अघि नै 450 थियो भने अब 37 रुपियाँको चाहिँ अलिकति बढी इन्क्रिमेन्टल इफेक्ट देखेको छ सर। अनि what about RA? आरएलाई चाहिँ एकैछिन मानौँ भनेर हाम्रो टाइम भ्यालुको त्यस्तो केही इम्प्याक्ट छैन, केही छैन, हामीले सिम्प्लिसिटीको लागि 120 नै लिएर गयौँ, ठिक छ सर। त्यसो हो भनेदेखि त अबको केसमा के हुने भयो सर? 600 रुपियाँ हामीले पायौँ, त्यो 600 रुपियाँमा पहिला सुरुमा त के हो त भन्दाखेरि 113 रुपियाँको हाम्रो बेस्ट एस्टिमेट लायबिलिटी, हाम्रो फ्युचर क्यास आउटफ्लोज, त्यसलाई छुट्याइदिनु पर्यो, बच्यो 487। त्यसमा अर्को 120 रुपियाँ पनि हामीले केलाई छुट्याउनु पर्यो? रिस्क एडजस्टमेन्टलाई छुट्याउनु पर्यो। र अर्को थर्डमा के एलिमेन्ट छ त भन्दाखेरि 367 रुपियाँको चाहिँ हाम्रो चाहिँ अब रिस्क एडजस्टमेन्ट भनेर त के अरे सरी के अरे कन्ट्र्याक्चुअल क्यास मार्जिन भनेर आउँछ, हो यो कन्ट्र्याक्चुअल क्यास मार्जिनलाई देखाएर जान पर्यो, ठिक छ। सो भने there is some word here fulfilment cash flows, म एकैछिनपछि यसको बारेमा डिस्कस गर्छु है, केही समयमा डिस्कस गर्छु, अहिले टेन्सन नलिनुहोस् हो। सो 367 रुपियाँ हामीले कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई देखाउनु पर्यो। अब सर अब हामीले यसलाई कसरी देखाएर जाने हो, यो कुरा चाहिँ तपाईँले अब बुझ्न जरुरी छ। नम्बर 1 कुरा सर, यो रिस्क एडजस्टमेन्टमा यदि हामीले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेका छैनौँ भने, र प्रायः तपाईँलाई अब आउने क्वेसनहरूमा सायद पक्कै पनि कुनै पनि क्वेसनमा चाहिँ टाइम भ्यालुको इफेक्टहरू आउँदैन रिस्क एडजस्टमेन्टमा गाइज, ओभर कम्प्लिकेटेड भएर जान्छ। त्यो रिस्क एडजस्टमेन्टमा तपाईँ चाहिँ टाइम भ्यालुको इफेक्ट आउँदैन भने 120 तपाईँको चाहिँ हाम्रो चाहिँ अब 40 40 40 गरेर रिलिज भइरहेको हुन्छ कि हुँदैन? यस। सो हामीले के गर्छौँ त भन्दा Y1, Y2 र Y3 मा हामीले 40 40 रुपियाँले रिलिज गरेर जान्छौँ। सो हाम्रो के हुन्छ त भन्दा LRC तपाईँको risk adjustment account debit to insurance revenue भनेर बुक गरिदिन्छौँ। सर यसमा के लोचागिरी छ? केही लोचागिरी छैन। Next sir, what about the best estimate liability? यो 113 रुपियाँको बिएललाई के गर्ने? भाइ मलाई एउटा कुरा भन्नुहोस्, यो त basic principle of discounting and अनवाइन्डिङको कुराहरू हो, you guys know that. यदि मेरो 150 रुपियाँको मेरो लायबिलिटी अबको 3 वर्षपछि हुनेवाला छ, मलाई थाहा छ, मेरो एक्सपेक्टेसन हो, ठिक छ, र यसलाई मैले आज डिस्काउन्टिङ गरेर 113 रुपियाँमा लिएर आएको छु भने don't you think this is my responsibility to unwind it over the course of 3 years? यसलाई मैले तपाईँ चाहिँ कम्पाउन्डिङ गरेर या यसलाई अनवाइन्डिङ गरेर लिएर जानु पऱ्यो कि परेन त? The answer is yes. यदि यसलाई अनवाइन्डिङ गरेर लिएर जाने हो भनेदेखि त यो जुन तपाईँको टाइम भ्यालुको इफेक्ट छ, अनवाइन्डिङको इफेक्ट छ, यसलाई हामीले के भनेर जाने त?
You guys know the answer, होइन? सर जहिले पनि हाम्रो टाइम भ्यालुको अनवाइन्डिङको इफेक्ट भनेको त सर यो त हाम्रो फाइनान्स एक्सपेन्स हुन्छ। Yes, this is finance expense. तर अहिलेको केसमा हामीले यसलाई के भन्छौँ त इन्सुरेन्स फाइनान्स एक्सपेन्सेस भनेर भन्छौँ हो, इन्सुरेन्स फाइनान्स एक्सपेन्स भन्छौँ। सर तपाईँले इन्ट्रीहरू देखाउनुहोस्, म देखाउँछु भाइहरू, पहिला लजिकहरू बुझ्नुहोस् है, कन्सेप्टहरू बुझ्नु पऱ्यो। इन्ट्रीहरू हामी हेरौँला, don't worry about that. Sir यो पनि हामीले बुझ्यौँ। सर यसको लोचागिरी सक्यो, सक्यो। सर यो तेस्रो वर्षमा गएर 150 रुपियाँमा पुग्छ। 150 रुपियाँपछि सर हाम्रो बेललाई तपाईँको चाहिँ हामी के गर्छौँ त भन्दा रिलिज गरिदिन्छौँ इन्सुरेन्स रेभेन्यूमा। एक्चुअल क्लेम कति आएको छ तपाईँको 250 रुपियाँ आएको छ, त्यो अनुसारले इन्सुरेन्स सर्भिस एक्सपेन्स बुक गर्छौँ, काम कुरो सकियो तपाईँको। सर अब अर्को एउटा मेन मुद्दा छ, यो 367को सिएसएमलाई के गर्ने हो? सर यो 367को सिएसएमलाई हामीले के गरेर जाने हो कि यसलाई सर अब हामीले 367लाई based on the coverage unit हो, तपाईँको चाहिँ युनिट्स कभरेज युनिट जुन हाम्रो कभरेज छ, कभरेज डिभाइडेड बाई तपाईँको चाहिँ टोटल होइन रिमेनिङ कभरेज गरेर के हामीले कभरेज युनिटको बेसिसमा तपाईँ चाहिँ यसलाई चाहिँ देखाएर जाने? त्यसो भने भनेको मतलब सर 367 डिभाइडेड बाई 3 गरेर जाउँ न, यसो गरे कसो होला? अरू अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ नगरौँ होला, यस्तो गर्न ठिक हुँदैन। 367 डिभाइडेड बाई 3 भनेर तपाईँको चाहिँ गर्न मिल्दैन हो। सो भाइले यता सुन्नुहोस् है त, अब तपाईँले ध्यान दिएर सुन्नुपर्छ अब एउटा कुरा, ठिक छ? तपाईँले एनएफएस 15 पढिसक्नुभयो, you guys know about that होइन? सर तपाईँले एनएफएस 15 किन खालि जोडिराख्नु भएको छ? किन भन्दा भनेर इन्सुरेन्स कन्ट्र्याक्ट पनि रेभेन्यूसँग, इन्सुरेन्स रेभेन्यूसँग रिलेटेड हो। कतिपय कुराहरू स्ट्यान्डर्ड सेटरको जुन त्यो एनएफएस 15मा लजिक छ नि, त्यही लजिकलाई यहाँ उनीहरूले क्यारी फरवर्ड गरेका हुन्छन्। ल मलाई एउटा कुरा भन्नुहोस् अब एकदम लेम्यान हिसाबले, तपाईँले कुनै कस्टमरलाई 3 वर्षको इन्सुरेन्स सर्भिस दिन छ हो, 3 इयर्सको इन्सुरेन्स सर्भिस दिन छ अरे, ठिक छ? र त्यो 3 वर्षको इन्सुरेन्स सर्भिस दिनको लागि तपाईँले आजकै मितिमा एडभान्समा 367 रुपियाँ तपाईँले यदि एडभान्समा क्यास लिनुभयो भने don't you think there is a significant financing element? तपाईँले एडभान्समा पैसा लिएको होइन, फाइनेन्सिङ एलिमेन्ट छैन र? किन भन्दाखेरि तपाईँको जति बेला तपाईँले चाहिँ यहाँ चाहिँ के छ भन्दा आफ्नो प्रमिस तपाईँको चाहिँ सर्भिसेसहरू जुन तपाईँले फुलफिल गर्नुहुन्छ, पर्फर्मेन्स अब्लिगेसन जब सेटिस्फाई गर्नुहुन्छ, त्यति बेला आउने तपाईँको त्यति बेलाको क्यास प्राइस इक्विभ्यालेन्ट भनेको त फरक हुनुपर्ने होइन र? You getting my point or not? त्यसो भन्दा यसलाई हामीले के ट्रिट गर्छौँ भन्दाखेरि एज गुड एज हामीले एडभान्समा पैसा लिएको हो, यो भनेको चाहिँ सिग्निफिकेन्ट फाइनेन्सिङ एलिमेन्ट छ भन्ने एजम्सन हुन्छ। सर इन्सुरेन्स कम्पनीमा कहाँ फाइनेन्सिङ हुन्छ र? अरे भन्नु यसले ठुलो रोल प्ले गर्छ प्रोडक्टको प्राइसिङहरूमा, उनीहरूको पर्फर्मेन्सहरूमा, उनीहरूको गर्ने इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूमा, धेरै ठाउँमा यसले फरक पार्छ। तर यो भनेको एक तरिकाले के हो त भन्दाखेरि 367 रुपियाँ भनेको चाहिँ इन्सुरेन्स कम्पनीले इन्सुरेन्स सर्भिस प्रोभाइड गर्नको लागि कस्टमरसँग एडभान्समा पैसा लिएको र you guys know that हामीले तपाईँलाई पढाएका छौँ एनएफएस 15मा कि तपाईँको चाहिँ T-12 months या T+12 मन्थसम्मको तपाईँको जुन ट्रान्ज्याक्सन छ त्यसमा प्र्याक्टिकल एक्सपिरियन्स भयो भने त्योभन्दा माथिमा त हाम्रो के मान्छौँ त भन्दा सिग्निफिकेन्ट फाइनेन्सिङ एलिमेन्ट हुन्छ भनेर मानेका छौँ। हो त्यस्तै खालको तपाईँको चाहिँ कन्सेप्चुअलबाट तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङबाट चाहिँ यहाँ तपाईँको चाहिँ एनएफएस 17ले के भन्छ त हो होइन, यो कुरा यस्तो हो है गाइस, स्ट्यान्डर्ड सेट गर्ने बेलामा कतिपय युजरहरूले प्रपोजल पठाएका थिए कि सर यो कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई धेरै कम्प्लेक्स नबनाइदिनुहोस्, यो 367 जुन रुपियाँ आएको छ यसलाई डिभाइडेड बाई 3 गरेर हाम्रो काम कुरो सल्टाइदिनुहोस् भन्यो। तर इन्सुरेन्सको के अरे तपाईँको चाहिँ स्ट्यान्डर्ड सेटरहरूले भने ना त्यो गर्न मिल्दैन, अलिकति एनएफएस 15सँग त्यो अन्डरस्ट्यान्डिङहरूसँग पनि अलिकति मेल खान्न फेरि, त्यही भएर तपाईँले यसमा चाहिँ फाइनेन्सिङ एलिमेन्ट छ भनेर मान्नु पर्यो। अब फाइनेन्सिङ एलिमेन्ट छ भने मानेका छौँ भने मलाई एउटा कुरा भन्नुहोस् त, हामीले यसलाई पनि अनवाइन्डिङ गर्दै जानु पऱ्यो कि परेन? Just like we did in NFRS 15 significant financing एलिमेन्टमा हामीले गरेको जस्तो यसलाई पनि अनवाइन्डिङ गर्दै जानु पऱ्यो कि परेन? पर्यो हो। अब यसको इफेक्ट के आउँछ थाहा छ? तपाईँले आजको मितिमा 367 भन्नुभयो सर, तर 367 त हामीले डिस्काउन्टिङ गरेकै होइन। ए भन्नु हामीले डिस्काउन्टिङ गरेको इन्डाइरेक्टली कसरी? 600 रुपियाँको आज रिसिभ गरेको अमाउन्टमा अरू सबै तपाईँ चाहिँ भ्यालु घटाएर 367 भन्दैछौँ भने यो भनेको तपाईँको चाहिँ रिमेनिङ 3 इयर्समा जुन हामीले सर्भिसहरू प्रोभाइड गर्नै छ, आजै एडभान्स लिएका छौँ, फाइनेन्सिङ लिएको जस्तो हो है। र इन्सुरेन्स कम्पनीले यदि यसरी तपाईँको चाहिँ सिङ्गल प्रिमियम लिएर तपाईँ चाहिँ काम गर्छ भनेदेखि त केही न केही फाइनेन्सिङ एलिमेन्ट त हुन्छ। सो त्यसले गर्दाखेरि भने 367 आउँछ। सर अब हाम्रो काम के हो त? हाम्रो जिम्मेवारी भनेको यो 367लाई हामीले अनवाइन्डिङ गरेर अलिकति बढाइदिनु पर्यो। सर बढाइदिनु पर्छ? यस, 10%ले बढाइदिनु पर्छ। सर किन बढाउने? किन भन्दा भन्नु फाइनेन्सिङ एलिमेन्ट छ, तपाईँले नबढाएर कहाँ हुन्छ र तपाईँको? ओहो, एनिवे यो अन्डु गर्नु मिल्दैन है क्या हो, बट एनिवे ल गाइस म फेरि लेख्छु यहाँ। सर हामीले के गर्नुपर्छ भन्दा यो 367लाई हामीले के गरेका छौँ त भन्दा हामीले 367लाई प्रेजेन्ट भ्यालु मानेका छौँ। सर त्यसो भनेदेखि त हामीले सर यसलाई अनवाइन्डिङ गरेर सर के हामीले तपाईँको 10% यसलाई बढाएर जानुपर्छ? The answer is yes, हामीले यसलाई इन्क्रिज गरेर जानुपर्छ।
अनि सर तपाईँको इन्सुरेन्स रेभेन्यूमा बुक गर्ने बेलामा जुन हामीले अब के गर्छौँ त भन्दाखेरि तपाईँको पिएलमा चार्ज गर्ने बेलामा कति रकममा गर्ने, 367मा गर्ने कि 367मा जुन त्यो थपिएको तपाईँको चाहिँ अमाउन्टलाई पनि जोडेर गर्ने, थपिएको अमाउन्टलाई पनि जोडेर गर्नुपर्छ। किन भन्दाखेरि भाइहरू अकाउन्टिङ स्ट्यान्डर्डको सिम्पल कन्सेप्ट के छ भन्दा, हेर साथी, तिमीले हरेक पिरियडमा रिपोर्टिङ पिरियड एन्डमा गएर यदि तिमीले सिएसएमलाई रिलिज गर्नु छ भने तिम्रो त्यो सिएसएमको लेजरमा तिम्रो ब्यालेन्समा कति पैसा छ हेरेर त्यही अनुसारले तिमीले चाहिँ के गर त भन्दाखेरि फाइनल्ली गएर पिएलमा चार्ज गर भनेर भनेको छ। भनेको मतलब सिस्टमेटिकली चार्ज गरेर कभरेज युनिटको बेसिसमा भनेको छ। त्यही हामीले के गर्नुपर्छ त भन्दा 367 प्लस 10% भनेको पक्कै पनि भाइहरू 367 प्लस 36.7 गरेर तपाईँले के गर्नुहुन्छ भन्दा into divide into 1/3 गरेर जानुहुन्छ। अनि सर हामीले यो तपाईँको चाहिँ सिएसएम तपाईँको चाहिँ रेभेन्यूमा देखायौँ। अब सर नेक्स्ट इयरको लागि जुन अब बचेको ब्यालेन्स हुन्छ त्यसबाट फेरि 10% तपाईँको थपेर जानु पर्यो, यस। फेरि अर्को वर्ष इन्टु 1/2 गर्नु पर्यो, फेरि बचेको रकममा फेरि 10% थपेर जानु पर्यो, फेरि तपाईँको चाहिँ त्यसलाई पनि हामीले चाहिँ इन्सुरेन्स रेभेन्यूमा बुक गरेर जानु पर्यो। ओ यसको मतलब भनेको त सर तपाईँले भनेअनुसार त सर सिएसएम भन्ने हाम्रो जुन लेजरमा जुन हाम्रो यो सिएसएम भन्ने लेजर छ, यो सिएसएम भन्ने लेजरमा त हामीले के गरेर जानुपर्ने रहेछ त भन्दाखेरि हामीले यसलाई चाहिँ तपाईँको कति ब्यालेन्स आउँछ भनेर हामीले डिटरमाइन गर्छौँ र त्यो ब्यालेन्स अनुसार हामी के गरेर जान्छौँ त भन्दाखेरि यसलाई पनि तपाईँ चाहिँ सिस्टमेटिकली हामीले के गरेर जान्छौँ, पिएलमा बुक गर्दै जान्छौँ। That's the thing हो। सर त्यसरी कसरी गर्ने यसलाई देखाइदिनुहोस् अब। ल यता हेर्नुहोस् गाइस फटाफट अब है, यसमा केही टेन्सन छैन। सर ब्याङ्क एकाउन्ट डेबिट 600 हो, पहिलो कम्पोनेन्ट होइन त। Sir what is our best estimate liability? Sir best estimate liability is 113, 113 रुपियाँ देखाएर जानुहोस्। हाम्रो यति तपाईँको चाहिँ दायित्व जाला होइन, आउला प्रेजेन्ट भ्यालुको टर्म्समा। नेक्स्ट रिस्क एडजस्टमेन्ट 120 रुपियाँ। यसमा मानौँ हाम्रो युजली टाइम भ्यालुको कन्सिडरेसन गरेका छैनौँ र इनफ्याक्ट तपाईँलाई एकाडेमिक पर्पसलाई सोधिने क्वेसनहरूमा पनि टाइम भ्यालुको त्यस्तो केही लफडागिरी केही पनि आउँदैन, टेन्सन नलिने है। थर्डमा 367को कन्ट्र्याक्चुअल सर्भिस मार्जिन हो। सर हामीले पहिलो वर्षमा अब गएर के इन्ट्री हान्छौँ भन्छ, पहिलो वर्षमा मैले तपाईँलाई के भने भाइहरू, सर के हामीले सिएसएमलाई इमिडिएटली पिएलमा हाल्न पाउँछौँ? नाना, हामीलाई स्ट्यान्डर्डले के भनेको छ थाहा छ? पहिला सुरुमा सिएसएममा के के कुरा प्लस माइनस हुन्छ हेर हो। तपाईँको काम जहिले पनि के हुन्छ भन्दाखेरि भाइहरू, तपाईँले सिएसएम भन्ने जुन लेजरमा हो तपाईँको यसमा चाहिँ के के कुराहरूले प्लस माइनस हुन्छ हो, यो कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा एडजस्टमेन्ट गर्नु पर्यो, ठिक छ। यो सबै कुरा एडजस्टमेन्ट गरेर जब तपाईँको लेजरमा तपाईँको चाहिँ ब्यालेन्स बच्छ नि भाइहरू, अन्तिममा गएर बल्ल तपाईँले त्यो रिमेनिङ ब्यालेन्सलाई चाहिँ तपाईँले चाहिँ एलोकेट गर्ने हो कि। त्यो सुरुमै तपाईँले सिएसएमबाट तपाईँले इन्सुरेन्स रेभेन्यूमा देखाउन पाउनु हुँदैन। पहिला सुरुमा के गर्नु पर्यो, सुरुमा त तपाईँले यो सिएसएमलाई तपाईँले अनवाइन्डिङ गरिदिनु पर्यो। ल मलाई भन्नुहोस् गाइज, हाम्रो तपाईँको चाहिँ कति ब्यालेन्स हो 367, पहिलो वर्षको लागि 10% भनेको कति आउँछ त भन्दा 36.70ले तपाईँले के गरेर जानु पर्यो, यसलाई अनवाइन्डिङ गरेर जानु पर्यो। सो पक्कै पनि सर हाम्रो के आउँछ त भन्दाखेरि यहाँ सिएसएमलाई यदि हामीले हेर्ने हो भनेदेखि त सर हाम्रो सिएसएमको फिगरमा हाम्रो कति आउँछ त भन्दा सो बाई ब्याङ्क सर हाम्रो कति आएको थियो, यो भनेको 367। अब सर हाम्रो के गर्छौँ त भन्दा 36.7लाई हामीले के देखाएर जान्छौँ, it is called finance expense. तर किन भन्दा यो इन्सुरेन्सबाट आएको फाइनान्स एक्सपेन्स हो, त्यही भएर हामीलाई के भन्छौँ इन्सुरेन्स फाइनान्स एक्सपेन्स भनेर हामी यसरी तपाईँको चाहिँ ट्रिट गरेर जान्छौँ। ओ भनेको अरू ठाउँमा हामीले इन्ट्रेस्ट एक्सपेन्स या फाइनान्स कस्ट भनेकोलाई यहाँ हामीले इन्सुरेन्स फाइनान्स एक्सपेन्स भन्छौँ। यस, हामी यसलाई इन्सुरेन्स फाइनान्स एक्सपेन्स भनेर जान्छौँ। सो आइएफई गरेर गरिदिनुहोस्, कति आउँछ गाइज यो भनेको चाहिँ तपाईँको 36.7 आयो, ठिक छ। अब सर सिएसएम अरू केही एडजस्टमेन्ट छ कि छैन? मानौँ अहिले भाइ पनि सिम्प्लिफाइड क्वेसन हो, त्यही भएर अहिले हाम्रो यहाँ केही पनि त्यस्तो खालको एक्सपिरियन्स एडजस्टमेन्टदेखि लिएर त्यस्तो खालको कुराहरू केही पनि छैन। सिएसएममा हाम्रो केही पनि तपाईँको चाहिँ अब अरू इफेक्टहरू छैन। त्यसो भने हामीले के गर्न सक्छौँ सर, अब यो ब्यालेन्स रकमलाई 367 प्लस 36.7लाई के हामीले अब एलोकेट गर्न सक्छौँ? यस, अब यसलाई बल्ल तपाईँको दुईवटा फिगरलाई जोडेर के गर्ने, तपाईँले इन्सुरेन्स रेभेन्यूमा बुक गर्ने हो। ओ सर कति बुक गरेर जानु पर्यो इन्सुरेन्स रेभेन्यूमा? यो 367 प्लस 36.7 इन्टु 1/3 हो। यो तपाईँले केमा गर्नुहोस्, तपाईँले चाहिँ इन्सुरेन्स रेभेन्यूमा फाल्नुहोस्। अनि बल्ल सर हाम्रो ब्यालेन्स बच्छ, यस, टु ब्यालेन्स सिडी कति बच्यो? अब I don't कति आउँछ गाइज, यो हामीले निकाल्न सक्छौँ। ब्यालेन्स सिडी तपाईँको बच्छ। अर्को वर्ष पनि सर हाम्रो यही साइकल रन हुन्छ, यस एक्ज्याक्टली यही साइकल रन हुन्छ, ठिक छ। सर यो त भयो सर सिएसएमको बारेमा। Now sir what about the bail? बेलको बारेमा के हुन्छ? किन भन्दाखेरि बेस्ट एस्टिमेट लायबिलिटी पनि डिस्काउन्टेड फिगर हो, टाइम भ्यालुको इफेक्ट दिएर जानुपर्छ। टाइम भ्यालुको इफेक्ट दिएर जाने हो भने हामीले के गर्नु पर्यो, बेललाई पनि तपाईँले इन्क्रिज गरिदिनुहोस्। कतिले? सो एलआरसी बेल आउँछ भनेर 11.30 कसरी आयो सर? 113को 10%।
यसलाई पनि तपाईँको चाहिँ इन्सुरेन्स फाइनेन्स एक्सपेन्समा देखाइदिनु सर। अनि बेललाई चाहिँ सर तपाईँको चाहिँ हामीले इन्सुरेन्स रेभेन्यू बुक नगर्ने। अरे भाइहरू, कहाँ इन्सुरेन्स रेभेन्यू अहिले बुक गर्ने हो र? त्यो त तेस्रो वर्षमा गएर जब तपाईँको एक्सपेक्टेड क्लेम जुन छ तेस्रो वर्ष हो, तेस्रो वर्षमा गएर रिलिज गर्ने हो। पक्कै पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अब 113 रुपियाँलाई हामीले सर अनवाइन्डिङ गर्दै गर्दै बढाउँदै 150 पुऱ्याउँछौँ अनि ठ्याक्क तपाईँको चाहिँ इन्सुरेन्स रेभेन्यूमा लगेर फालिदिन्छौँ तेस्रो वर्षमा गएर। अहिले केही नगर्ने ना सर। त्यसो भनेदेखि त सर हामीले अब के छ त भन्दा सिएसएमको रिलिजको बारेमा नि हामीले डिस्कसन गऱ्यौँ। सो सिएसएम रिलिज गर्दा कति गर्ने रहेछ यहाँ हेर्नुहोस् है, अघि हामीले भनेका थियौँ 367 plus 36.7 into 1/3 हो। कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई डेबिट गरेर हामीले के गरेका छौँ? इन्सुरेन्स रेभेन्यू बुक गरेका छौँ। अनि sir what about the risk adjustment? Sir त्यसलाई रिलिज गर्नु पऱ्यो, यस गर्नु पऱ्यो नि गाइस, होइन त? Risk adjustment account debit to insurance revenue. So guys, I hope everyone is clear up to this part. हो, इजी छ। नम्बर वान कुरा हामीले के गर्यौँ? आरएलाई सिम्प्लिफाइड वेमा रिलिज गऱ्यौँ इन्सुरेन्स रेभेन्यूमा। बेललाई इन्सुरेन्स रेभेन्यूमा अहिले रिलिज गर्ने होइन, बेललाई त सर कम्पाउन्डिङ गर्दै मात्र लाने हो, डिस्काउन्टिङ गरेको कारणले। सिएसएमलाई के गर्ने रहेछ सर? सिएसएमलाई हामीले अनवाइन्डिङको इफेक्ट दिनुपर्छ, टाइम भ्यालुको इफेक्ट दिनुपर्छ, किन भन्दाखेरि यो भनेको एडभान्स रिसिप्ट फ्रम कस्टमर जस्तो हो, सिग्निफिकेन्ट फाइनेन्सिङ एलिमेन्ट हुन्छ, just like we guys did in NFRS 15। अब सर यसलाई के गर्नुपर्छ त हामीले यसलाई फेरि तपाईँको चाहिँ हामीले चाहिँ जुन ब्यालेन्स आउँछ आफ्टर तपाईँको चाहिँ डिस्काउन्ट फ्याक्टर एन्ड अल सबै समायोजन गरेर है गाइस। तपाईँले एउटा कुरा चाहिँ जहिले पनि दिमागमा राख्नुहोस्, यो अहिले पनि भन्दैछु म, पछि पनि भन्छु, दिमागमा एउटा कुरा के राख्नुहोस् भन्दा सिएसएमको ब्यालेन्स इन्सुरेन्स रेभेन्यूमा कहिले जाने रहेछ त भन्दा जब सर त्यो पर्टिकुलर वर्षको लागि हामीले ओपनिङ फिगरमा जे जस्तो प्लस माइनस जे जस्तो एडजस्टमेन्टहरू गर्नु छ, विभिन्न कुराहरू सबै आउँछ, सबै ल्याऊ भन्छ सिएसएमले, सबै लिएर आऊ, समायोजन गर, सबै जोड घटाउ, जे जे गर्नु छ गर भन्छ। लास्टमा सबै कुरा गरेर बचेको रकमलाई मात्र हामीले इन्सुरेन्स रेभेन्यूमा फाल्छौँ, भनेको मतलब कभरेज युनिटको बेसिसमा फाल्छौँ। सो कुनै पनि वर्षको अन्त्यमा गएर जब तपाईँको सिएसएमको ब्यालेन्स तपाईँको चाहिँ जुन बच्छ नि, त्यो बचेको फिगरलाई मात्र हामीले फाल्छौँ है गाइस। त्यसमा अब के के प्लस हुन्छ के के माइनस हुन्छ यो त अहिले हाम्रो यो क्वेसनमा धेरै कुराहरू छैन, त्यो हामी पछि सिक्छौँ, ड्यु कोर्समा सिक्छौँ, तर त्यो कुरा दिमागमा राख्नु पर्यो, ठिक छ सर। अब यसरी नै वाइ टूमा पनि गर्ने हो। यस भनेर वाइ टूमा पनि सेम यस्तै खालको इन्ट्री पास गर्नुहुन्छ, बेललाई कम्पाउन्डिङ गरिदिनुहोस्, सिएसएमलाई फेरि अनवाइन्डिङ गरिदिनुहोस्। कसरी गर्ने? पहिलो वर्षमा 367 Y0मा, Y1मा गएर 36.70 जोड्यौँ हामीले सर तपाईँको। त्यसपछि हामीले 134.56 को हामीले के गर्यौँ त भन्दाखेरि सर बेनिफिट पे आउट गरेका थियौँ। पक्कै पनि तपाईँको फिगर कति बच्यो होला? 269.1 समथिङ समथिङ बच्यो होला। यसको तपाईँको चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि 10% तपाईँ चाहिँ गरेर 26.91 को हामीले के गरेका छौँ त हामीले यसमा चाहिँ 10% फिगर लिएका छौँ। सर कसरी आयो एकचोटि क्यालकुलेट पनि गरेर हेरौँ। 367 was our figure at initial recognition plus 36.70 पहिलो वर्षको हाम्रो अनवाइन्डिङको इफेक्ट माइनस पहिलो वर्षको सर रिलिज कति हामीले रिलिज गऱ्यौँ, रिलिज अफ तपाईँको चाहिँ सिएसएम हामीले कति रिलिज गरेर गयौँ सिएसएम सर, सिएसएम हामीले रिलिज गरेको 134.56 हो, ठिक छ। बच्यो कति? 269.14 हो। 269.14 को हामीले के गरेको त भन्दाखेरि भाइहरू नेक्स्ट इयरमा गएर हामीले 26.91 को चाहिँ हामीले के गरेका छौँ, यसलाई हामीले तपाईँको अनवाइन्डिङ गरेका छौँ। ए भनेपछि पक्कै पनि यहाँ सर हाम्रो यो लेजरमा यदि हामीले पोस्ट गरेको भए यो ब्यालेन्सिङ फिगर भनेको कति बज्दो रहेछ? 269.14 बज्दो रहेछ। पछि नेक्स्ट इयर गएर फेरि हामीले के गर्यौँ, बाई ब्यालेन्स बिडी हामीले तानिदियौँ 269.14 को। फेरि हामीले बाई इन्सुरेन्स फाइनेन्स एक्सपेन्स भनेर बुक गर्छौँ। कति रुपियाँले इन्सुरेन्स फाइनेन्स एक्सपेन्स यो भनेको हामीले बुक गर्छौँ 26.91, 26.91ले हामीले बुक गरेर जान्छौँ सर। अनि त्यसपछि हामी फेरि के गर्छौँ, अरू एडजस्टमेन्ट केही छ छैन भनेदेखि फेरि हामी के गर्छौँ, इन्सुरेन्स रेभेन्यूमा रिलिज गर्छौँ। इन्सुरेन्स रेभेन्यूमा रिलिज गरिदिनु सर। अब कति रुपियाँ हुन्छ यो भनेको भाइहरू, अब यो प्लस यो डिभाइडेड बाई 2 इन्टु या 1/2, किन भन्दाखेरि अब 2 वर्ष छ, पहिलो वर्ष बित्यो, दोस्रो वर्ष अर्को तेस्रो वर्ष बाँकी छ, 1/2 गरिदिनुहोस्। भनेपछि सर त्यही गर्नु पऱ्यो हामीले। यस भाइहरू यहाँ हेर्नुहोस् है, ठिक छ। ल सर कसरी रिलिज गरेको हामीले? 367 प्लस 36.70 माइनस पहिलो वर्षको रिलिज प्लस दोस्रो वर्षको डिस्काउन्ट के अरे अनवाइन्डिङको इफेक्ट इन्टु 1/2 गरेका छौँ हामीले हो। भनेपछि यसलाई पनि रिलिज गरिदिनुहोस्, आरएलाई रिलिज गरिदिनुहोस्, आरएलाई त रिलिज गर्न समस्या भएन, ठिक छ सर। अब तेस्रो वर्षमा गएर के हुन्छ? तेस्रो वर्षमा गएर पहिलो कुरो त बेललाई अनवाइन्डिङ गरेर 150 पुऱ्याउनुहोस् हो। भनेपछि पक्कै पनि हाम्रो यो इन्सुरेन्स फाइनेन्स एक्सपेन्स बुक गरे पश्चात 13.67ले अनवाइन्डिङ गर्यो, बेल कति पुग्यो अब? पक्कै पनि भनेर यो भनेको चाहिँ हाम्रो सबै जोड्ने हो भनेदेखि त 150 पुग्नुपर्छ। Let me just try है, अब अलि राउन्डिङ अफ एरर हुनसक्छ, 20-30 पैसाको केही हुनसक्छ, प्लस 12.43 प्लस अर्को पनि 13.67 गर्ने हो भने 150.40 पैसा। सो 40 पैसाको एरर छ गाइस। त्यो 40 पैसाको एरर भनेको मैले इनिसियल रिकग्निसन गर्ने बेलामा त्यहाँ पक्कै पनि मैले केही तपाईँको चाहिँ पैसाहरूलाई चाहिँ मैले राउन्ड अफ गरेँ होला, त्यसले गर्दाखेरि एरर आएको, नत्र नि 150 नै छ, ठिक छ, that is intact. अनि सर तपाईँको सिएसएमलाई पनि बढाइदिनु पऱ्यो, यस बढाइदिनुहोस् गाइस। अनि सर हामीले रिस्क एडजस्टमेन्टलाई पनि रिलिज गरिदिनु पऱ्यो, गरिदिनु पऱ्यो। त्यसपछि सर रिलिज अफ सिएसएम गर्नु पऱ्यो, यस। अब सिएसएममा जति पनि ब्यालेन्स बचेको छ भने सबैलाई रिलिज गरिदिनुहोस्, ठिक छ। वाइ जिरोमा भएको वाइ वानको अनवाइन्डिङको इफेक्ट, ठिक छ, अनवाइन्डिङ माइनस रिलिज गरेको, ठिक छ, प्लस सर हामीले फेरि तपाईँको चाहिँ वाइ टूको अनवाइन्डिङको इफेक्ट हो, फेरि माइनस रिलिज गरेको वाइ टूको, ठिक छ, प्लस फेरि वाइ थ्रीको अनवाइन्डिङको इफेक्ट। यो सबै कुरा गरेर हाम्रो सिएसएमको ब्यालेन्समा जति पैसा बच्छ यसलाई तपाईँको रिलिज गरिदिनुहोस् इन्सुरेन्स रेभेन्यूमा। सर what about बेल? हो, बेललाई पनि रिलिज गरिदिनुहोस्। अब तपाईँको बेस्ट एस्टिमेट लाइबिलिटीवाला खातामा नि पक्कै पनि 150 रुपियाँ पुगेको हुनुपर्छ। अघि मैले भनिहालेँ क्यालकुलेट गरेर। सर हामीले त्यो 113 रुपियाँलाई होइन तपाईँको चाहिँ बढाउँदै गयौँ, 10-10 पर्सेन्टले बढाउँदै गयो भने कति हुन्छ? इन्टु 1.1 पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष होइन 150.40, 40 रुपियाँ is rounding off error due to some तपाईँ चाहिँ इनिसियल रिकग्निसन इस्यु, यो देखाइदिनुहोस्। अनि तपाईँको चाहिँ एक्चुअल क्लेम रिसिप्टलाई तपाईँको खर्च देखाइदिनुहोस्, अनि सर पेमेन्ट गरेर देखाइदिनुहोस्, काम कुरो सकियो, ठिक छ। हो, यही कुरा कन्फ्युजन नहोस् भनेर एउटा टेबल पनि छ, यहाँबाट पनि क्लियरली देख्न सक्नुहुन्छ guys. What you can see is sir हामीले नयाँ प्रफिट रिकगनाइज के अरे प्रफिटेबल कन्ट्र्याक्ट हो। Why did you use the word profitable? There is also some logic behind it because there is some concept of onerous contract. त्यो अहिले हामी पछि डिस्कस गर्छौँ है। प्रफिटेबल कन्ट्र्याक्ट हामीले कति तपाईँको चाहिँ हामीले त्यहाँबाट कति प्रिमियम कलेक्ट गऱ्यौँ? 600। सो वाइ जिरोमा 113को बेल, आरए 120को र 367को सिएसएम, र यो तिनटैलाई मिलाएर हामी के भन्छौँ? We call this as LRC, liability for remaining coverage, ठिक छ। र सर अनि त्यसपछि सर हाम्रो एलआइसी केही पनि छैन नाना गाइज। एलआइसी भनेको त जब क्लेम पर्छ अनि बल्ल आउँछ, liability for incurred claim, claim पर्यो भन्ने कुरा त्यहाँबाट आएको लायबिलिटी जब यो पर्छ अनि मात्र आउँछ। सेकेन्ड सर के हामीले इन्सुरेन्स फाइनान्स इन्कम एक्सपेन्स यानि कि तपाईँको चाहिँ यसलाई हामीले अनवाइन्डिङ गर्नुपर्छ। यस, हामीले बेललाई अनवाइन्डिङ गरिदियौँ, सिएसएमलाई अनवाइन्डिङ गरिदियौँ सर। अनि फेरि सर हामीले सिएसएमबाट रिलिज गरेका छौँ, यस भनेर हामीले 134 रुपियाँलाई रिलिज गऱ्यौँ, यो दुइटाको सम इन्टु 1/3 गऱ्यौँ हामीले, त्यहाँबाट हामीले तपाईँको रिलिज गरिदिएका छौँ। त्यस पश्चात सर हामीले आरएलाई पनि रिलिज गऱ्यौँ, यस सर। बेललाई अहिले रिलिज नाना कहाँ बेलको अहिले रिलिज हो त एक्सपेक्टेड क्लेमको बेसिसमा रिलिज हुन्छ। तपाईँको एक्सपेक्टेसन थर्ड इयरमा थियो नि, थर्ड इयरमा गएर बल्ल तपाईँ चाहिँ रिलिज हुने हो होइन त सर। यो भएपछि सर हाम्रो के आयो त वाइ वानको एन्डमा तपाईँको ब्यालेन्स आयो। सर why टूको एन्डको वाइ टूमा बिगिनिङको ब्यालेन्स कति हो? यो हुन्छ सर। फेरि हामीले सर तपाईँको चाहिँ एक्रिसन गरेर जानुपर्छ, यस हामीले एक्रिसन गरेर जान्छौँ 10%को हिसाबले। सर आरएलाई चाहिँ नगरी नाना, आरएलाई चाहिँ नगर्ने है। रिलिज फ्रम सिएसएम कति हुन्छ भनेर फेरि यो दुइटाको सम इन्टु 1/2, किन भन्दाखेरि अब 2 वर्ष बचेको छ, यो वर्ष हामीले दियौँ, 1/2 गरेर जानुहोस्। 2 वर्ष पनि नभनौँ है गाइस, मैले I'm using the wrong word, I know that, but सिम्प्लिसिटीको लागि मैले युज गरिरहेको छु। दुईवटा कभरेज युनिट मध्ये एउटा कभरेज युनिट सकियो, because this numerical figure could be different, यो धेरै डिफ्रेन्ट हुनसक्छ है त सर। अनि अर्को कुरा भनेको रिलिज फ्रम सिएसएम, यो पनि हामीले गऱ्यौँ सर। अनि रिलिज फ्रम आरए पनि गऱ्यौँ सर। लास्ट इयरमा गएर हामीले के गर्यौँ त भन्दा फेरि यसलाई अनवाइन्डिङ गरिदियौँ, फेरि यसलाई अनवाइन्डिङ गरिदियौँ सर। यो सबै अनवाइन्डिङ गरिसके पश्चात बेलमा कति ब्यालेन्स बच्यो त भन्दा एलआरसी बेलमा बचेको ब्यालेन्स भनेको यो भनेको चाहिँ सर 150 भयो। यसलाई हामीले तपाईँको चाहिँ इन्सुरेन्स रेभेन्यूमा फालिदिन्छौँ, ठिक छ। अनि सर हामीले सर तपाईँको चाहिँ एलआइसी बेल देखाएर जान्छौँ, यस एलआइसी बेल देखाएर जान्छौँ कतिले 250 रुपियाँले। तर भएन यो एलआइसी बेलको त सर बेनिफिट पे गरे अनुसारको तपाईँको चाहिँ आइ नै हाल्छ, डिडक्ट गरेर जान्छ, त्यो डिडक्ट गर्छौँ, हाम्रो काम कुरो सकियो। So this is it guys, ठिक छ। ल सो भने टु सम it up, हामीले भर्खर के कुनै पनि एउटा इन्सुरेन्स कन्ट्र्याक्टको चारवटा बिल्डिङ ब्लकलाई डिस्कसन गऱ्यौँ। यस, यो भनेको एउटा कोर रिक्वायरमेन्टको पार्ट हो गाइस है। जेनरल मेजरमेन्ट मोडल पनि भन्छौँ हामी यसलाई, कोर रिक्वायरमेन्ट भन्छौँ, यानि कि एनएफएस 17को सबभन्दा मेन ब्युटी भनेको नै यही नै हो, ठिक छ। सो यो बिल्डिङ ब्लकमा के के रहेछ त भन्दा नम्बर वानमा भनेर हाम्रो एक्सपेक्टेड फ्युचर क्यास फ्लोजहरूलाई हामीले लियौँ, ठिक छ। This is our one of the तपाईँको चाहिँ बिल्डिङ ब्लक हो। ल ओके, this is our तपाईँको चाहिँ one of the building block expected तपाईँको चाहिँ क्यास फ्लोज, ठिक छ। Second, we talked about the time value of money also. This is also our another block, होइन। So this is one expected cash flow. Expected cash flow भनेको चाहिँ भनेर हामीले के छ त भन्दाखेरि हाम्रो बेस्ट एस्टिमेट हामीले कसरी तपाईँको चाहिँ यसलाई चाहिँ निकाल्न सक्छौँ। अनि यो दुईवटा फिगर जुन हुन्छ नि भाइहरू, तपाईँले जुन यो एक्सपेक्टेड क्यास फ्लोलाई जब तपाईँले डिस्काउन्ट फ्याक्टर लगाएर डिस्काउन्ट गरेर निकाल्नुहुन्छ, यो भ्यालुलाई नै हामी के भन्छौँ भन्दा we call this as best estimate liability.
सर हामीले भर्खर गरेको, यस हामीले भर्खर यही त गरेको नि गाइस, होइन त? तपाईँले 150 रुपियाँको तपाईँको चाहिँ एक्सपेक्टेड क्यास आउटफ्लो थियो, तपाईँले के गर्नुभयो त भन्दाखेरि यसमा चाहिँ सर हाम्रो चाहिँ के आयो त भन्दाखेरि टाइम भ्यालु अफ मनी आयो। टाइम भ्यालु अफ मनीलाई पनि हामीले कन्सिडर गरेर के गर्यो त भन्दाखेरि यसलाई तपाईँ चाहिँ 113 रुपियाँ जस्तो समथिङमा देखाएका थियौँ। This is our तपाईँको चाहिँ two of the blocks that we have covered. 150को cash flow र तपाईँको डिस्काउन्ट लगाएर हामीले निकालेका थियौँ 113, यो दुईवटा ब्लकहरू कभर भयो। थर्डमा हाम्रो ब्लक कति थियो त भन्दाखेरि भाइहरू आरए भनेको चाहिँ हामीले रिस्क एडजस्टमेन्ट निकालेका थियौँ। सो भाइहरू 600 रुपियाँ मध्ये हामीले 120 रुपियाँ चाहिँ रिस्क एडजस्टमेन्टमा पनि राखेका थियौँ, ठिक छ। इनिसियल रिकग्निसनको कुरा गर्दैछु है यसमा, इनिसियल रिकग्निसनमा पछि पनि यो ब्लकहरू त अब चेन्ज हुनसक्छ नै, तर मैले इनिसियल रिकग्निसन फर सिम्प्लिसिटी। अनि सर हामीले कन्ट्र्याक्चुअल सर्भिस मार्जिन भनेर कति देखाएर गयौँ त भन्दाखेरि हामीले देखाएर गएका थियौँ, if I'm not रङ, हामीले 487 रुपियाँको देखाएर गएका थियौँ, होइन त? सो 487 प्लस 13 is 500, 600 होइन 500, अलिकति मिलेन कि क्या हो, ठिक छ। कति आयो गाइज यो भनेको? ओके 487 होइन होला गाइज, कति थियो यो, एकैछिन है त, 487 होइन। सो 600 रुपियाँमा हामीले 113 रुपियाँ देखाएका थियौँ, माइनस 120 भनेको 367 गाइज हो, 367 not 487, my bad here, 367। So हामीले कन्ट्र्याक्चुअल सर्भिस मार्जिनमा कति देखाएका थियौँ भन्दा 367 रुपिस देखाएका थियौँ। सो यो तपाईँको चाहिँ सबै एलिमेन्टलाई जोड्ने हो भनेदेखि हाम्रो के आयो त भन्दा यदि इनिसियल रिकग्निसनको मैले कुरा गर्ने भने सिम्प्लिसिटीको लागि 600 रुपियाँको तपाईँको चाहिँ बाँडफाँड हो यो कम्पोनेन्टहरूमा, ठिक छ। र यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि भाइहरू यो भनेको नै के हो त भन्दा चारवटा बिल्डिङ ब्लक हुन्छ। र भाइहरू कहिलेकाहीँ यो दुईवटा तपाईँको चाहिँ जोडलाई हामीले रिस्क एडजस्टमेन्ट र यो बेस्ट एस्टिमेट लायबिलिटीलाई दुईवटालाई जोड्यो भनेदेखि त this is known as fulfilment cash flows. हामीलाई के पनि भन्छौँ? फुलफिलमेन्ट क्यास फ्लोज, FCF भनेर भन्छौँ। So what exactly is fulfilment cash flows? FCF is equals to your best estimate liability plus your risk adjustment. यो दुईटा फिगरलाई हामीले जोडेर के भन्छौँ? We use the word fulfilment cash flows यानि कि FCF, ठिक छ। सो गाइज अब यो FCF भन्ने शब्द तपाईँले अब उपरान्त सुन्नुभयो भने you need to keep in your mind this is your fulfilment cash flows and sorry this is your best estimate liability and your risk adjustment. Okay guys, त्यसो भनेदेखि अगाडि बढौँ, ठिक छ। सो if you तपाईँको नो this thing, त्यसो भने अब हामी जाउँ सर केमा त भन्दा सर अब हामी जाउँ त्यो एउटा NFRS 17 को फाइनेन्सियल स्टेटमेन्ट थियो। अब त्यसलाई हामीले पढ्यौँ भनेदेखि त अलिकति बुझ्न सक्छौँ कि एक्ज्याक्टली हामीले त्यसलाई बुझ्न सक्छौँ। यता हेर्नुहोस् गाइस, त्यो एकदम बेसिक फर्मेट हो, this is only a basic format है गाइस, ठिक छ। This is not meant to be तपाईँको चाहिँ the actual format. Actual फर्मेटमा त धेरै कुराहरू हुन्छ, अरू पनि हामीले कुराहरू जोड्नुपर्छ। This is only basic format illustration which is in fact given by IASB themself. उनीहरूले स्लाइडमा आफ्नो प्रेजेन्टेसनहरूमा दिएका थिए, मैले त्यही कुरालाई तपाईँको चाहिँ यहाँ राखेर तपाईँलाई पढाउन सजिलो हुन्छ भनेर लिएर आएको छु, ठिक छ। सो हेर्नुहोस् गाइस, यहाँ के के लेखेको छ। They have used the word insurance revenue. Now you guys understand the word insurance revenue. Insurance revenue भनेको कहाँ कहाँबाट आउँदो रहेछ? सर इन्सुरेन्स रेभेन्यूको स्रोत भनेको त रिलिज अफ CSM, RA अनि अर्को बेल, BEL, ठिक छ, यहाँबाट आउँदो रहेछ। यहाँ युज भएको शब्द छ insurance service expenses guys. So insurance service expenses भनेको कहाँबाट आउँदो रहेछ? इन्सुरेन्स सर्भिस एक्सपेन्सेस भनेको त सर हाम्रो जुन त्यो क्लेमहरू पर्दो रहेछ नि, त्यो क्लेमहरू परेर आउँदो रहेछ हो। सो यहाँ उसले केही शब्दहरू युज गरेको छ guys, incurred claims and insurance contract expenses भनेर। यसलाई तपाईँको हामी के भन्छौँ त भन्दा this is called insurance service expense. Sir योभन्दा बाहेक अरू पनि चिज हुनसक्छ नि गाइज, जस्तो इन्सुरेन्स कन्ट्र्याक्ट एक्विजिसन कस्ट, या हामी यसलाई IAC पनि भन्छौँ हो, या IACF एसेटबाट अमोर्टाइजेसनबाट आएको भन्छौँ, त्यो कुराहरू हामी पछि डिस्कस गर्छौँ, त्यो पनि हुन्छ। सर यो सबै कुराहरूलाई जोड घटाउ गरिसकेपछि आउने रिजल्टलाई हामी के भन्छौँ? इन्सुरेन्स सर्भिस रिजल्ट भनेर भन्छौँ। सर अनि जुन तपाईँले त्यो अघि नै त्यो अनवाइन्डिङ गर्दाखेरि इन्सुरेन्स फाइनान्स एक्सपेन्स भनेर भन्नुभएको थियो, अनवाइन्डिङको त्यो कहाँ आउँछ? यहाँ आउँछ। हेर्नुहोस् त गाइज, जस्तो तपाईँले इन्सुरेन्स फाइनान्स एक्सपेन्सेस भनेर यहाँ देख्नुहुन्छ नि, हो यो इन्सुरेन्स फाइनान्स एक्सपेन्सेस भन्ने यहाँ छुट्टै आउँछ। सर अनि हाम्रो इन्भेस्टमेन्ट इन्कम पनि त आउँदो रहेछ। यस भनेर इन्भेस्टमेन्ट इन्कमहरू पनि छ भने आउँछ, तर मैले दिएको इक्जाम्पलमा इन्भेस्टमेन्ट इन्कम जस्तो कुराहरू केही पनि छैन, हाम्रो यहाँ अनवाइन्डिङको इफेक्ट मात्र आउने जस्तो कुराहरू छ। भन्छ भने तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो यहाँ तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा देखिएका कतिपय शब्दहरूलाई चाहिँ अब हामीले के गर्न सक्छौँ त, इन्टरप्रेट पनि गरेर जान सक्छौँ। सो भनेर I hope with this तपाईँहरूले अब अलिकति यो बेसिक कन्सेप्टहरूलाई बुझ्नुभयो होला कि यो NFRS 17 कसरी वर्क गर्दो रहेछ भनेर, ठिक छ। We have understood about that. अब यसमा भनेर धेरै कुराहरू हुन्छन् जुन हामीले अझै तपाईँको चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ।
जस्तो मानौँ अब केही कुराहरू हुन्छन्, लाइक फर इक्जाम्पल सर यदि हामीले सुरुमै जस्तो तपाईँको चाहिँ कुनै एउटा ग्रुप अफ कन्ट्र्याक्टमा हामीले चाहिँ कस्तो देखियो त भन्दाखेरि जुन हामीले प्रिमियम जुन कलेक्ट गरेका छौँ त्योभन्दा बढी हाम्रो चाहिँ तपाईँको चाहिँ क्यास फ्लोजहरू जाने जस्तो देखियो, यानि कि कन्ट्र्याक्ट ओनेरस भयो भने के गर्ने, त्यस्ता क्वेसनहरू पनि आउँछन्। सर हाम्रो जुन त्यो डिस्काउन्ट रेट छ सधैँ 10% हुन्छ भने जरुरी छ? छैन, यो 10%को डिस्काउन्ट रेट चेन्ज पनि भइराख्न सक्छ। त्यो चेन्ज भयो भने यसले के केलाई फरक पार्छ, जस्तो कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई फरक पार्छ कि पार्दैन, त्यस्तो कुराहरू पनि हामीले दिमागमा राख्नुपर्ने हुन्छ। अरू विभिन्न कुराहरू हुन्छ गाइस, जस्तो फर इक्जाम्पल इन्सुरेन्स कन्ट्र्याक्टहरूमा जस्तो कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि इन्भेस्टमेन्टको एलिमेन्टहरू पनि हुन्छ हो, त्यसलाई हामी भन्छौँ डिस्टिङ्क्ट इन्भेस्टमेन्ट कम्पोनेन्ट भन्छौँ। यदि त्यस्तो खालको एलिमेन्टहरू आयो भने के गर्ने? कहिलेकाहीँ भन्यो डिस्क्रिसनरी पार्टिसिपेसन फिचरको कुराहरू हुन्छ होइन, डिस्क्रिसनरी कुराहरू पनि हुन्छ, या डाइरेक्ट इन्भेस्टमेन्ट कन्ट्र्याक्टहरू हुन्छ, त्यस्तो केसहरू आयो भने हामीले के गरेर जाने? अब यस्ता खालका विभिन्न तपाईँको चाहिँ इफ भन्ने कुराहरू क्वेसन्सहरू टन्नै आउँछन् गाइस। किन भन्दा यो भनेको मैले तपाईँलाई दिएको इक्जाम्पल भनेको एकदमै हाई लेभलको बेसिक इक्जाम्पल मात्रै हो, just to give you glimpse about NFRS 17 हो। त्यो सबै कुराहरूलाई अब हामी के गर्छौँ त भन्दा वान बाई वान हामी ती सबै कुराहरूलाई तपाईँको चाहिँ ग्रेजुअली तपाईँको चाहिँ कन्सिडर गर्दै जान्छौँ, त्यो कुराहरूलाई हेर्दै जान्छौँ, ठिक छ सर। अनि अर्को कुरा सर, नि यो इन्सुरेन्स कन्ट्र्याक्टहरूमा तपाईँको चाहिँ अकाउन्टिङ गर्दाखेरि जस्तो तपाईँले अहिले गराएको कुन मेथड हो, यो भनेको हामी कोर रिक्वायरमेन्टको एउटा ग्लिम्स मात्रै हो। कोर रिक्वायरमेन्ट या हामी यसलाई के भन्छौँ, जेनरल मेजरमेन्ट मोडल भन्छौँ, ठिक छ, GMM या जेनरल मेजरमेन्ट मोडल भन्छौँ। सर यस्तै खालको अरू पनि मोडलहरू हुन्छ, लाइक यस गाइस केही सिम्प्लिफाइड मोडलहरू हुन्छ, like premium allocation approach PAA भन्छौँ हामी। त्यो PAA भने कस्तो कन्ट्र्याक्टलाई लागु हुन्छ? जेनरल त अब जेनरल इन्सुरेन्स कन्ट्र्याक्टलाई लागु हुन्छ, अब अरू पनि त्यसमा केही कन्डिसन्सहरू छन्, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अर्को हुन्छ भने variable fee approach. Variable fee approach भनेको जस्तो कहिलेकाहीँ कुनै एउटा इन्सुरेन्स कन्ट्र्याक्ट चाहिँ इन्भेस्टमेन्टसँग डाइरेक्टली लिङ्क छ र इन्भेस्टमेन्टबाट जस्तो पर्फर्मेन्स आउँछ त्यही अनुसारले हामीले आफ्नो पोलिसी होल्डरहरूलाई पैसा दिनुपर्ने छ, हाम्रो दायित्व बन्छ भनेदेखि त त्यो भनेको भेरिएबल फी अप्रोच हुन्छ। त्यो भेरिएबल फी अप्रोचको बारेमा डिस्कसन गर्नु छ। सो त्यसले गर्दा गाइज अब यसमा धेरै तपाईँको चाहिँ एरियाजहरू छ जुन कुराहरू हामीले डिस्कसन गर्नुपर्छ, ती सबै एरियाजहरूलाई हामी के गर्छौँ त अब ग्रेजुअली हामी तपाईँको डिस्कसन गर्दै जान्छौँ। So now after this we are going to start with scope. Sir बल्ल स्कोप? यस सर, अब हामी बल्ल स्कोपबाट कुराकानी गर्छौँ। यस, इनफ्याक्ट हामी इन्सुरेन्स कन्ट्र्याक्टबाट अझ सुरु गर्छौँ, ठिक छ। हामी स्कोप इन्सुरेन्स कन्ट्र्याक्टहरूबाट डिस्कसन गर्दै जान्छौँ। अब हाम्रो डिस्कसन तपाईँको चाहिँ वान बाई वान यो एरियाहरू समात्दै जान्छौँ। हामी हेर्छौँ अब NFRS 17 भित्र अब हामी फर्मल्ली इन्टर गर्दैछौँ गाइज, ठिक छ। अहिलेसम्म तपाईँलाई हामीले के गरेका छौँ, इन्ट्रोडक्सन दिएका छौँ। Now we are going to start with NFRS 17 formally.